Okay, so let's start. आज मैले तपाईहरुलाई न्युमेरिकल पोर्सन अन्तर्गत पनि यो टाइम एन्ड वर्क भन्ने टपिक तपाईँलाई अलिकति गाह्रो लाग्ने टपिकबाटै सुरु गर्छु है। टाइम एन्ड वर्क अथवा युनिटरी मेथड भन्ने हाम्रो टपिक छ, यो टपिकबाटै सुरु गर्छु। साथीहरू जोडिरहनु भएको छ बिचमा, अब केही कति पुग्यौँ हामी, अब फेरि बिचमा साथीहरू जोडिनु भयो भने बिचमा आएर यो कसरी भयो यो कसरी भयो भन्ने कुरा मात्र धेरै आउँछ, त्यसले पनि अलिकति डिस्टर्बेन्स ल्याउँछ फेरि। ओके, अब पुगिसकेका छौँ लगभग हामी नम्बरमा। टाइम एन्ड वर्क भन्ने टपिक म तपाईँहरूलाई आज गराउँछु र यो टपिक तपाईँहरूको लागि अहिलेसम्म जति पनि गर्नुभएको छ म्याथमेटिक्स पढ्नेहरूको लागि पनि अलिकति गाह्रो लाग्ने टपिक। हेर्नुहोस् है, म्याथमेटिक्सकै जो इक्जाम दिनुहुन्छ, म्याथमेटिक्स टिचर भनौँ न, टिचरको लागि तपाईँ तयारी गर्दै हुनुहुन्छ, तपाईँको लागि पनि अलिकति कता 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 केही केही कुराहरूमा थोरै गाह्रो लाग्न सक्छ। सो टाइम एन्ड वर्क मैले स्टार्ट गर्छु। यो पोर्सनमा दुई थरी क्वेसन सोध्ने गरिन्छ, बेसिकली दुई थरी क्वेसन सोध्ने गरिन्छ। दुई थरी भनेको कस्तो हेर्नुहोस्, एउटा छ भेरिएसन बेस्ड। भेरिएसन बेस्ड भनेको कस्तो, यो भेरिएसनमा आधारित है, भेरिएसनमा आधारित। भेरिएसन भनेको के हो त भन्नुहोस्, भेरिएसन भनेको के हो? गाह्रो छ भने त मैले पढाउने हो, गाह्रो छैन भने तपाईँ पढिहाल्नुहुन्छ नि। सो भेरिएसन बेस्ड क्वेसन भनेको, भेरिएसन भनेको के, विचरण भन्नुहुन्छ तपाईँले, प्रत्यक्ष विचरण र अप्रत्यक्ष विचरण है। सो यस्तो खालको क्वेसन भनेको डिरेक्ट एन्ड इन्डिरेक्ट भेरिएसन भन्ने हामीले जुन पढाएको छौँ, डिरेक्ट एन्ड इन्डिरेक्ट, यसलाई हामी अब नेपालीमा लेखेको प्रत्यक्ष र अप्रत्यक्ष विचरण है। प्रत्यक्ष विचरण र अप्रत्यक्ष विचरण। अब यसमा हामी जाँदैनौँ, प्रत्यक्ष अप्रत्यक्ष विचरणको विषयमा हामी धेरै जाँदैनौँ। सिम्पली म एउटा इक्जाम्पल दिन्छु तपाईँलाई, what is direct variation and what is indirect variation. यसमा तपाईँले बुझ्नुहोस्, डाइरेक्ट भेरिएसन भनेको कुनै पनि दुईटा क्वान्टिटी बिचको रिलेसन। जस्तो मैले एउटा इक्जाम्पल दिन्छु, यो मार्कर एउटालाई मैले किनेँ भने 100 रुपियाँ पर्छ है। स्क्रिन अझै ठुलो गर्ने, जुम गर्नु पर्यो। ओके, अहिले क्लियर देख्नु भएको छ कि अझै गाह्रो भयो? हेर्नुहोस् है, अब मैले मेरो इक्जाम्पललाई कन्टिन्यू गरेँ। सो मसँग एउटा मार्कर छ, नो साउन्ड, it's okay है, आइरहेको छ। तपाईँको एकचोटि गाह्रो भएको छ, केही समस्या भएको छ भने डिस्कनेक्ट गरेर फेरि एकचोटि जोइन हुनुहोस् है, त्यो भयो भने राम्रो हुन्छ। ओके, सो मैले मेरो इक्जाम्पललाई कन्टिन्यू गर्छु। मैले एउटा मार्कर किनेँ 100 रुपियाँमा है, 100 रुपियाँमा एउटा मार्कर किन्छु। अब यो मार्कर 100 रुपियाँमा किनेँ, मसँग अब दुईटा मार्कर किन्नु पऱ्यो भने मैले के गरेँ हेरौँ त, एउटा मार्करको 100 रुपियाँ, दुईटा मार्कर कति, 200 रुपियाँ। अर्को मार्कर मैले थपेँ, तिनवटा मार्कर 300 रुपियाँ। भनेको मैले तपाईँलाई इक्जाम्पल दिनु खोजेको कुरा बुझ्नुहोस् है, मार्करको क्वान्टिटी मैले बढाउँदै लगेँ, सङ्ख्या मैले बढाउँदै लगेँ, त्यो गर्दै गर्दाखेरि मूल्य पनि के हुँदै गयो, बढ्दै गयो। भनेपछि तपाईँले यहाँनिर सङ्ख्या र मूल्य बिचको सम्बन्ध कस्तो भयो, सङ्ख्या बढ्दै जाँदा मूल्य पनि बढ्ने, सङ्ख्या घट्दै जाँदा मूल्य पनि घट्ने भयो भने त्यो खालको रिलेसन भनेको के हो, डाइरेक्ट भेरिएसन हो। एउटा बढ्दा अर्को पनि बढ्ने, एउटा घट्दा अर्को पनि घट्ने। सो त्यस्तो रिलेसनलाई हामी के भन्छौँ, प्रत्यक्ष विचरण भन्छौँ। अब अप्रत्यक्ष विचरण भनेको कस्तो त? अप्रत्यक्ष विचरण भनेको कस्तो भने कुनै एउटा प्लेटमा खानेकुरा राखियो, ठुलो प्लेटमा खानेकुरा राखियो, एकजनाले खान लाग्यो 2 घन्टा लाग्छ, हेर्नुहोस् है, एकजनाले खान लाग्यो 2 घन्टा लाग्छ, 10जना जम्मा भएर खान थाल्यो भने कति समय लाग्छ, 5 मिनटमा सकिन्छ। हेर्नुहोस् है, एक्लैले खानालाई उसलाई कति धेरै टाइम लाग्छ, 10जना जम्मा भएर खान थाल्यो भने एकैछिनमा सकिन्छ। भनेको मतलब मान्छे धेरै भयो भने, हेर्नुहोस् त, मान्छे धेरै भयो भने त्यो खाना छिटो सकियो, टाइम थोरै लाग्यो, मान्छे थोरै भयो भने टाइम धेरै लाग्यो। त्यो कुरा बुझ्नुहोस् है। सो धेरै र थोरै, एउटा चिज बढ्ने, मान्छे बढ्यो भने टाइम कम लाग्ने, टाइम घट्ने, मान्छे घट्यो भने टाइम बढ्ने, त्यो खालको रिलेसन, एउटा बढ्दाखेरि अर्को घट्ने अथवा एउटा घट्दा अर्को बढ्ने खालको रिलेसन भनेको के हो, अप्रत्यक्ष विचरण हो। अब यो कुरा भनेको टाइम र टाइम एन्ड पिपल, यसमा लाग्छ मानिस र समय, के मानिस र मानिस अथवा कामदार पनि भन्ने गरिन्छ, कामदार र समय बिचको सम्बन्ध। हेर्नुहोस् है, यो सम्बन्ध हामीले सम्झिनुपर्छ, अरू कुरा हामी धेरै गर्दैनौँ। टाइम एन्ड वर्क भनेर हामीले पढिरहेको छौँ, time of people and work, त्यही कुरा हो हामीले यसमा गर्ने, time people and work. So त्यो विषयमा हामी डिस्कसन गरौँला। अहिलेको लागि प्रत्यक्ष अप्रत्यक्ष विचरण मैले भनिहालेँ। अर्को छ हाम्रो इफिसियन्सी बेस्ड। इफिसियन्सी भनेको तपाईँलाई थाहा छ, इफिसियन्सी बेस्ड हेर्नुहोस् है, इफिसियन्सी बेस्ड भनेको कार्यक्षमतामा आधारित, कार्यक्षमतामा आधारित। कार्यक्षमता भनेको के हो? काम गर्न सक्ने क्षमता है। कार्यक्षमता भनेको के हो? काम गर्न सक्ने क्षमता। अब हेर्नुहोस् है त, यो कार्यक्षमता भनेको के हो?
इक्जाम्पल यो काम गर्ने क्षमता त हो, तर म्याथमेटिकली हामी त अहिले म्याथमेटिक्स गर्दैछौँ। सो म्याथमेटिक्समा कार्यक्षमता भनेको अब एउटा इक्जाम्पल दिन्छु, तपाईँले स्कुलमा पढ्नु भएको इक्जाम्पल है। एउटा ए भन्ने मान्छेले एले 20 दिनमा एक काम गर्न सक्छ। हेर्नुहोस् है, 20 दिनमा एक काम गर्न सक्छ। बेसिकदेखि बुझ्नुहोस् है, फेरि अहिले सरले कस्तो सजिलो कुरा भन्नु भएको जस्तो नगर्नुहोस्। अहिले यही कुराहरू फेरि मैले पछि भन्दाखेरि तपाईँलाई नयाँ नयाँ कुरा जोडिँदै जान्छ। सो एले 20 दिनमा एक काम गर्न सक्छ भने एले एक दिनमा कति काम गर्छ? हेर्नुहोस् है, कसरी बुझ्नु पर्यो भने 20 दिनमा एउटा काम गर्छ, मतलब एक दिनमा त्यो 20 भागको एक भाग काम गर्छ, 20 भागको एक भाग काम गर्छ एक दिनमा। त्यसरी उसले अनि 20 दिनसम्म गर्यो भने चाहिँ पुरा एउटा काम भ्याउँछ। कन्सेप्ट त यही हो नि, 20 भागमा एक भाग काम एक दिनमा गर्छ, इन्टु 20 दिनसम्म गर्यो भने चाहिँ के हुन्छ, एउटा काम पुरा हुन्छ। भनेपछि अब हेर्नुहोस् त, एले एक दिनमा कति काम गर्न सक्छ, 1/20 काम गर्न सक्छ, 1/20 काम गर्न सक्छ। अब यो 1/20 भनेको के हो भनेर तपाईँहरूले बुझ्नुहोस्, यो भनेको ए को कार्यक्षमता। हेर्नुहोस् है, ए को कार्यक्षमता हो। एक दिनमा जति काम गर्न सक्छ त्यसलाई हामी अहिले कार्यक्षमता भन्छौँ है। जति काम गर्न सक्छ, काम गर्न सक्ने क्षमता एक दिनमा कति काम गर्न सक्छ, 1/20 काम गर्न सक्छ, अथवा 20 भागको एक भाग मात्रै काम गर्न सक्छ भने ए को कार्यक्षमता कति छ, 1/20 छ। अब हेर्नुहोस् है त, अब ध्यान दिएर हेर्नुहोस् तपाईँले, इम्पोर्टेन्ट कुरा अब आउँछ। यो 1/20 कार्यक्षमता राख्नुभयो भने तपाईँहरूलाई सल्युसन निकाल्न गाह्रो पर्छ, भनेको मतलब म्याथमेटिक्स सल्भ गर्न गाह्रो पर्छ। अब यो क्वेसन्सहरू कसरी आउँछ र त्यसलाई कसरी हामी डिल गर्ने हेर्नुहोस् है त, म त्यो कुरा तपाईँहरूलाई अब सिकाउँछु। यो 1/20 भन्ने जुन सङ्ख्या आएको छ यो फ्र्याक्सनमा छ, फ्र्याक्सनमा नराखेर हामी होल नम्बरमा कसरी निकाल्ने त्यो कुरा हामी सिकौँ। त्यो सिकिसकेपछि तपाईँलाई टाइम एन्ड वर्कको कन्सेप्ट एकदमै सजिलो हुन्छ। सबैजनाले ध्यान दिएर हेर्नुहोस्। जस्तो म एउटा इक्जाम्पल दिन्छु, एले 20 दिनमा एउटा काम गर्न सक्छ, मानौ बी भन्ने मान्छे मैले ल्याएँ, बीले 30 दिनमा एक काम गर्न सक्छ, 30 दिनमा एक काम गर्न सक्छ। हेर्नुहोस् है, दुईजना मान्छे ल्याएँ मैले, एउटा पुरै काम गर्न एले एक्लै गर्यो भने है, एले एक्लै गर्यो भने 20 दिन लाग्छ, बीले एक्लै गर्यो भने 30 दिन लाग्छ। हेर्नुहोस् है त, एले एक्लै गर्यो भने 20 दिन, बीले एक्लै गर्यो भने 30 दिन लाग्छ। अब हेरौँ, अब के गर्नु पर्यो, हामीले के विचार गर्नु पर्यो भने ए र बी मिलेर गर्नु पर्यो भने ए र बी मिली कति दिनमा सक्लान् भनेर पत्ता लगाउनु पर्यो। हेर्नुहोस् है, कति दिनमा सक्लान्। तपाईँहरूले कसरी पढ्नुहुन्छ स्कुलमा पढ्दाखेरि पनि तपाईँहरूले जुन म्याथमेटिक्स गर्नुहुन्छ भने एले एक दिनमा 1/20 काम गर्छ, बीले एक दिनमा 1/30 काम गर्छ, दुवैजना मिलेर अब यो जोडौँ, 20 र 30 को एलसिएम 60 आयो, 20ले 60लाई 3 पटक, 30ले 60लाई 2 पटक, 3 2 5, 5/60, त्यो भनेको 1/12 एक दिनमा गर्ने काम भनेपछि 12 दिनमा एक काम गर्छ। सो यति धेरै कुराहरू तपाईँले गर्नुभएको छ है, यति धेरै कुराहरू गर्नुभएको छ। हामी यतातिर अहिले जाँदैनौँ, यही कुरालाई हामी सिम्पली हेरौँ। एले कति दिनमा एउटा काम गर्छ? एले 20 दिनमा एउटा काम गर्छ। बी भन्ने मान्छेले कति दिनमा गर्छ? 30 दिनमा गर्छ। हेर्नुहोस् है, एले 20 दिनमा एउटा काम गर्छ, बी भन्ने मान्छेले 30 दिनमा एउटा काम गर्छ। अब दुईटाको एलसिएम निकाल्नुहोस्, 20 र 30 को एलसिएम कति आउँछ? 60। यहाँनिर मैले तपाईँलाई इम्पोर्टेन्ट कन्सेप्ट भन्दैछु, अब चाहिँ ध्यान दिनुहोस् है, अब ध्यान दिनुहोस्। यो 60 भनेको के हो भन्दा तपाईँले याद गर्नुहोस् यहाँनिर टोटल वर्क, जम्मा सक्नुपर्ने काम भनेर लेख्नुहोस्, अब नेपालीमा लेख्नुहोस्, जम्मा सक्नुपर्ने काम। हेर्नुहोस् है, एलसिएम निकाल्छौँ हामी जुन, यो तपाईँले यस्तो तरिका पहिला पनि अन्त पनि सिक्नु भएको छ होला, कतै सिक्नु भएको छ, तर यसको कन्सेप्ट पुरै सिक्नु भएको छैन। यसरी गर्ने भनेर सिक्नु भएको छ, किन गर्ने भनेर तपाईँले सिक्नु भएको छैन। त्यो तरिका सहित सिक्नुहोस्, इक्जाममा अब तपाईँलाई सजिलो हुन्छ। हेर्नुहोस् है, जम्मा सक्नुपर्ने काम कति? 60वटा काम। अब यो 20ले 60लाई कति पटक भाग जान्छ? 3 पटक भाग जान्छ। 30ले 60लाई कति पटक भाग जान्छ? 2 पटक भाग। हेर्नुहोस् है, अब म तपाईँहरूलाई अब यसको इक्जाम्पल के अरे यसको एउटा कन्सेप्ट बुझाउँछु। जुन ए भन्ने मान्छेले 1/20 काम गर्छ भनेर हामीले निकालेको थियौँ है। बोर्ड देखिरहेछ होला, त्यस्तो केही समस्या छैन। ओके, ल हेर्नुहोस् है त, अब ए भन्ने मान्छेले 20 दिनमा एउटा काम गर्थ्यो, पुरा देखिने, यताको देख्नु पर्दैन, अहिले यताको देख्नुपर्ने आवश्यकता छैन नि त, मैले मेटाइदिएँ, यतातिर खासै हामीलाई चाहिएन है, मैले त्यतातिर आवश्यक नभएर नदेखाएको हो है। यतातिर हेर्नुहोस्, यदि एले 20 दिनमा गर्न सक्छ, बीले 30 दिनमा गर्न सक्छ भन्ने कुरालाई मात्रै एकछिन ध्यानमा राख्नु। हेर्नु त, यो 20ले 60लाई कति पटक भाग गयो?
3 पटक भाग गयो है। 30ले 60लाई कति पटक भाग गयो? 2 पटक भाग गयो। 20 र 30 को एलसिएम निकाल्यो है, 20 र 30 को एलसिएम निकाल्नुहोस्। एलसिएम निकाल्ने तरिका यदि आउँदैन भने म फेरि सिकाउँछु, त्यो पनि सिकाउँछु, म तपाईँलाई बेसिकदेखि सिकाउँछु। 20 र 30 दुईटैलाई भाग जाने ठुलो सङ्ख्या खोज्नुहोस्, 10 आउँछ है। त्यसपछि 10ले 20लाई 2 पटक, 30लाई 3 पटक, 2 3 6, 6 र 10 60 भयो, त्यो 60लाई गुणन गरेर यहाँ राख्ने। एलसिएम भनेको 20 र 30 दुईटैले देखिने, दुईटैले भाग जाने के हो? सबैभन्दा सानो सङ्ख्या भनेको 20 र 30 दुईटैले भाग जाने सङ्ख्या सबभन्दा सानो भनेको 60 हो। 60 भन्दा अरू सङ्ख्या हुन सम्भव छैन है। सो यसरी तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब यो 20ले 60लाई भाग गर्ने, 30ले पनि 60लाई भाग गर्ने भनेको एलाई लाग्ने समयले एलसिएमलाई भाग गर्ने, बीलाई लाग्ने समयले एलसिएमलाई भाग गर्ने। अब हाम्रो इम्पोर्टेन्ट कुरा ध्यान दिनुहोस् है, अब इम्पोर्टेन्ट कुरा ध्यान दिनुहोस् तपाईँहरूले। यो 3 आएको छ नि, यो 3 भनेको के हो, यो 2 भनेको के हो? हेर्नुहोस् है त। यो 3लाई हामी के भन्छौँ? यो 2 भनेको बी को कार्यक्षमता भनेर बुझ्नुहोस्। हेर्नुहोस् है यहाँनिर बी को कार्यक्षमता 2, 3 भनेको ए को कार्यक्षमता। ध्यान दिएर लेख्नुहोस् है यो कुरालाई, सबै कुरा हेर्नुहोस् यहाँनिर सबै कुरा बुझ्नुपर्छ तपाईँहरूले। यो 2 भनेको यो बी को कार्यक्षमता है। 20 30 मैले यहाँ पनि भने एले 20 दिनमा एउटा काम गर्न सक्छ, बीले 30 दिनमा एउटा काम गर्न सक्छ। 20 र 30 को एलसिएम निकाल्नुहोस्। 20 र 30 दुईटैले भाग जाने सबभन्दा सानो सङ्ख्या खोज्ने। सो 20 र 30लाई अब पहिला हामी यहाँनिर एलसिएम निकाल्नलाई फ्याक्टोराइज गर्नुपर्छ। 10ले भाग गर्नुहोस्, दुईटैलाई जान्छ। अब बाँकी रह्यो यहाँ 2, यहाँ 3, 2 र 3 दुईटैलाई भाग जाने सङ्ख्या भेटिँदैन। भेटिँदैन भने अब के गर्ने, यहीबाट हामी गुणन गर्ने, 2 3 6 10 60, त्यो 60 भनेको 20 र 30ले भाग जाने सबभन्दा सानो सङ्ख्या हो, यहाँ ल्याएर राख्नु है। यदि तपाईँले यो कुरा राम्ररी बुझ्नु भएको छैन भने यो सायद 7-8 क्लासमै छ फ्याक्टोराइजेसन भन्ने म्याथमेटिक्समा, त्यहाँबाट पनि एकचोटि रिफरेन्स लिनुहोस् है। फ्याक्टोराइजेसन कसरी गर्ने र एलसिएम कसरी निकाल्ने म अगाडि अरू क्वेसन्सहरूमा पनि म सिकाउँछु तपाईँहरूलाई। अगाडि क्वेसनहरू बढ्दै जाँदाखेरि म तपाईँलाई यो कुरा गराउँदै लान्छु है। सो 20ले 60लाई 3 पटक भाग गएको छ, 30ले 60लाई 2 पटक भाग गएको छ। अब यहाँनिर ध्यान दिनुहोस्, 60 भनेको के थियो? जम्मा सक्नुपर्ने काम। हेर्नुहोस् है, ध्यान दिएर हेर्नुहोस्, 60 भनेको जम्मा सक्नुपर्ने काम हो। 3 जुन आएको छ 20ले भाग गर्दा, यो 3 भनेको एतिर आएको छ, that means 3 के हो? ए को कार्यक्षमता हो। 2 भनेको कता आएको छ? बी कोतिर आएको छ, that means 2 भनेको के हो? बी को कार्यक्षमता हो। ए को पनि क्षमता आयो, बी को पनि क्षमता आयो। हेर्नुहोस् है, अब कार्यक्षमता भनेको के हो? यहाँ फेरि म लेखिदिन्छु, बीले एक दिनमा गर्न सक्ने काम भनेर लेख्नुहोस्। अब बीले एक दिनमा गर्न सक्ने काम भनेको बी को कार्यक्षमता हो। हेर्नुहोस् त, एक दिनमा गर्न सक्ने काम। सबै कुरा अहिले बेसिकदेखि लिएर जानुहोस् है, बिस्तारै सबै कुरा। बी को कार्यक्षमता 2 छ, that means बीले एक दिनमा दुईटा काम गर्न सक्छ भनेर तपाईँले बुझ्नु पर्यो। ए को कार्यक्षमता 3 छ, त्यसको मतलब एले एक दिनमा 3टा काम गर्न सक्छ भनेर बुझ्नु पर्यो। भनेपछि ए र बी मिलेर गर्यो भने कति काम गर्न सक्छ भन्नुहोस् त? एक दिनमा एले 3टा, बीले 2टा गरेर ए र बी मिलेर जम्मा कतिवटा काम गर्न सक्छ? 5वटा काम गर्न सक्छ। हेर्नुहोस् अब ए र बी मिले, अहिले मैले सबै कुरा भनेको छु, इक्जाममा यसरी गर्ने होइन नि, फेरि इक्जाममा अलिक छिटो गर्नुपर्छ। ए र बी मिली एक दिनमा कति काम गर्न सक्ने भन्नुहोस् त। अब एक दिनमा एले 3वटा प्लस बीले 2वटा, जम्मा जम्मी कतिवटा? 5वटा काम गर्न सक्छ। हेर्नुहोस् है, यहाँसम्म हामी पुगेका छौँ। यहाँसम्म क्लियर हुनुहुन्छ? कसैलाई गाह्रो भएको छ भने भन्नुहोस् ल। यो कन्सेप्ट बुझ्नुभयो भने फेरि टाइम एन्ड पढाउनु गाह्रो हुन्छ मलाई। तपाईँले यो कन्सेप्ट राम्ररी बुझ्नुभयो भने अगाडिका क्वेसन्सहरू सरस्वती हामी छिटो छिटो जान सक्छौँ। अगाडि एकछिन टाइम लिन्छु म, केही गाह्रो भएको छ भने भन्नु। ओके, अब क्लियर छ भने अगाडि बढौँ है। के बुझ्नु भएन? बुझ्नु भएन के भने त्यो कुरालाई क्लियरली भन्नुहोस् है। 60 कसरी आएको भन्नुभएको छ? 60 त एलसिएम निकाल्ने, तपाईँले 20 र 30 को एलसिएम निकाल्ने, एलसिएम निकाल्न जान्नु भएको छैन भने तपाईँले यो चाहिँ जान्नुपर्छ है। त्यहाँ जुन लोयर सेकेन्ड्री लेभलको स्कुलमा 8 क्लासतिर 7 क्लासतिर नम्बरहरूको एलसिएम निकाल्न सिकाएको छ, त्यहाँबाट हेर्नुहोस्। 20 र 30 दुईटैले भाग जाने सबभन्दा सानो सङ्ख्या पत्ता लगाउनु छ है, सबभन्दा सानो सङ्ख्या पत्ता लगाउनु छ। सो त्यो बेलामा के गर्ने, यो दुईटालाई फ्याक्टराइज गर्ने, एउटा सङ्ख्याले भाग गर्ने, 10ले भाग गर्नुहोस्। 10ले भाग गर्यो भने 20लाई 2 पटक, 30लाई 3 पटक है। सो 2 र 3, 2 अब सबैलाई गुणन गर्ने, 2 3 6, 6 इन्टु 10 गरेर 60 आएको है, त्यो गरेर 60 आएको। अब तपाईँले बुझिएन भनेर नभन्नुहोस्, के बुझ्नु भएन त्यो चाहिँ सोध्नुहोस्। 5ले गर्दा नि पाइन्छ। सबिना थापाजी 5ले गर्दा पनि पाइन्छ, 5ले गर्दा नि आउँछ, तर सकेसम्म ठुलो सङ्ख्याले गर्नुभयो भने चाँडै आउँछ है। ठिक छ, भर्खर जोइन हुनुभएको छ अथवा अरू केही भएको छ भने त्यो समस्याको कुरा भएन है। तपाईँले अब कसरी गर्नुहुन्छ त्यसमा चाहिँ थाहा भएन। अब क्वेसनको कुरा मैले यहाँ गर्दैछु। एले 20 दिनमा एउटा काम गर्न सक्छ, बीले 30 दिनमा एउटा काम गर्न सक्छ, ए र बी मिलेर कति दिनमा गर्न सक्लान् भन्ने हाम्रो क्वेसन छ। अब हेर्नुहोस् अगाडि कसरी पढ्ने। ए र बी मिलेर मैले यहाँसम्म पुगेको छु, ए र बी मिलेर एक दिनमा 5वटा काम गर्न सक्छ भन्नेसम्म पुगेको छु। हेर्नुहोस् है, अब ए र बी मिली कति काम गर्नु छ हेर्नुहोस् त। जम्मा गर्नुपर्ने काम कहाँ लेखेको छु मैले? जम्मा सक्नुपर्ने काम कतिवटा? 60वटा। हेर्नुहोस् है, 60वटा काम सक्नु छ। एक दिनमा कतिवटा काम सकिन्छ? एक दिनमा ए र बी मिलेर 5वटा काम सकिन्छ भने 60लाई 5ले भाग गर्नुहोस्, कति दिन लाग्छ? 12 दिन लाग्छ। ल हेर्नुहोस्, 12 दिन, दिनको 5वटा काम, 12 पञ्चे 60वटा काम भइहाल्यो। जम्मा काम सक्नुपर्ने कतिवटा थियो? 60वटा नै थियो। यसरी हामी टाइम एन्ड वर्कको यो इफिसियन्सी बेस्ड प्रब्लमहरूलाई डिल गर्छौँ र इक्जाममा सोध्ने मेन भनेको पनि यही नै हो है। हामीलाई सोध्ने भनेको यस्तै खालको प्रश्न हो। सो यसलाई हामी बिस्तारै इन्हान्स गर्दै लानु पऱ्यो, आफ्नो लेभल बढाउँदै लानु पऱ्यो। क्वेसन्सहरू डिफ्रेन्ट डिफ्रेन्ट आउँछन्, यही खालको आउँछ भन्ने छैन। यो बेसिक हो, यो आधारभूत कुरा एकदमै आधारभूत कुरा हो। तपाईँहरू अब धेरैजना टिचर नै हुनुहुन्छ, यस्तो कुरा बुझिहाल्नुहुन्छ। बेसिक लेभलको कुरालाई राम्ररी ग्र्याब गर्न सक्नु भएन भने फर्दर एडभान्स लेभलमा जान गाह्रो हुन्छ। र अर्को कुरा, अब जति पनि साथीहरू अहिले बनाइरहनु भएको भनिरहनु भएको छ, भर्खर आएँ, कतिपय साथीहरू जोडिँदै हुनुहुन्छ अझै। सो 5 मिनट चाँडै उठ्नुहोस्, 10 मिनट चाँडै उठ्नुहोस्। तपाईँलाई मैले एउटा कुरा भन्छु, यदि तपाईँलाई केही हतार छ, केही काम छ भने बरु 5 मिनट चाँडै आउनुहोस् क्लासमा। 6 बजे क्लास सुरु हुन्छ, मतलब 6:10, मतलब भनौँ 6:05 6:10 क्लास सुरु भएको छ, त्यति गर्दा पनि तपाईँ धेरै ढिलो आउनु भएको छ। टाइममा आउनुहोस्, बरु 10 मिनट चाँडै निस्किनुहोस्। हतार छ, केही काम छ भने 10 मिनट चाँडै निस्केर जानुहोस्, you can go. किनभने क्लासको जुन आइक्यू क्लासको अझ है, आइक्यू क्लासमा सुरुमा जे कुरा हुन्छ नि डिस्कसन है, सुरुमा जे कुरा डिस्कसन हुन्छ त्यो कुराले होल क्लास त्यो दिनभरिको अथवा त्यो 2 घन्टा हामी जे पढ्छौँ त्यो कुरालाई डिफाइन गर्छ। भनेपछि तपाईँले अगाडिको पार्ट छुटाउनु भयो भने त गाह्रो हुन्छ नि तपाईँहरूलाई है, त्यो छुटाउने काम नगर्नु। अब तपाईँले के हुन्छ, आउनुहुन्छ ढिलो आउनुहुन्छ, सर मैले यो बुझिनँ, यो रिपिट गर्नुहोस्, I can not do that, पोसिबलै छैन है। किन पोसिबल छैन भने you can see in the participant column, हेर्नुहोस् त पार्टिसिपेन्ट कलममा हेर्नुहोस्, there are more than 400 है, 443 जना अलरेडी जोडिसक्नु भएको छ है। सो मैले त्यो चाहिँ अलिकति गर्न सक्दिनँ अहिलेलाई, मैले बेसिक कुरा यहाँनिर भनिदिइसकेको छु है, रिपिट गर्न चाहिँ मैले अलिकति सक्दिनँ। तपाईँले आफूले पनि अलिकति इफर्ट लगाउनुहोस्। केही समस्या भयो भने मैले भनिहालेँ है, केही समस्या भयो भने तपाईँले अब मलाई भन्न सक्नुहुन्छ पर्सनल्ली पनि केही छ भने। अब अहिलेलाई मैले भनिहालेँ, यो इक्जाम्पललाई म फेरि अझै पनि रिपिट गर्छु, त्यसले गर्दा अहिलेसम्म केही पनि भएको छैन, नआत्तिनुहोस्। अहिलेसम्म ढिलो आउनु भएको छ भने केही समस्या छैन। अबका क्वेसन्सहरूमा यस्तै कुराहरू आउँछन्, अब तपाईँले त्यसमा चाहिँ कसरी डिल गर्ने भन्ने कुरा म सिकाउँछु पनि, कसरी गर्ने क्वेसन्सहरू गर्न पनि सिकाउँछु, यही तरिका पनि म फेरि ल्याउँछु है। ठिक छ, केही कुराहरूमा समस्या भएको छ भने म फेरि यस्तो क्वेसन्सहरू राखिहाल्छु, समस्या टेन्सन नमान्नुहोस् है। ल हेर्नुहोस्, अब क्वेसन आयो, ए र बी मिली कुनै काम 6 दिनमा गर्न सक्छन्, 4 दिनमा गर्न सक्छन् भनौँ, 4 दिनमा गर्न सक्छन्, 4 दिनमा गर्न सक्छन्। यदि ए एक्लैले, यदि ए एक्लैले 12 दिनमा उक्त काम गर्न सक्छ भने, हेर्नुहोस् है, यो एकदमै इम्पोर्टेन्ट खालको क्वेसन हो, उक्त काम गर्न सक्छ भने बी एक्लैले कति दिनमा गर्न सक्ला? बी एक्लैले कति दिनमा गर्न सक्ला? ल हेर्नुहोस्, ए र बी मिली कुनै काम 4 दिनमा गर्न सक्छ है, बी एक्लैले 12 दिनमा गर्न सक्छ। एन्सर आइसकेको छ कतिपय साथीहरूको, ठिक छ। अब उहाँले पहिलेदेखि पढ्नु भएको छ होला, केही आफ्नो म्याथमेटिकल ब्याकग्राउन्ड राम्रो बनाउनु भएको छ, तपाईँहरू मजाले ट्राई गर्नुहोस्। के गर्ने हेर्नुहोस् है, ए र बी मिलेर गरेको एउटा, अर्कोमा एले एक्लै गरेको, यो टेबल बनाउनुहोस्, एलसिएम निकाल्नुहोस्। पहिलो काम ल तपाईँले गर्ने, ल मैले थोरै समय दिइहालेँ, 15-20 सेकेन्डमै भ्याउने काम हो। ए र बीले 4 दिनमा, बी एक्लैले ए एक्लैले 12 दिनमा, यति कुरा दिएको छ। यसको एलसिएम निकाल्नुहोस्, कति आउँछ? 4 र 12 को, 4 र 12 दुइटैले भाग जाने, सङ्ख्या भनेको के हो? 12 नै हो, किन 4ले पनि भाग जान्छ। 4 र 12 को तपाईँले यसरी बनाउनु भयो भने पनि यहाँनिर यसरी भाग जान्छ। 4ले 4 तिया 12, 4 1 4, 4 तिया 12 भनेपछि 4 तिया 12 नै आउँछ। हेर्नुहोस् है, एलसिएम भनेको यो दुईटै सङ्ख्याले भाग जाने एउटा सानो सङ्ख्या खोज्छ। अब हेर्नुहोस्, 4ले 12लाई कति पटक? 3 पटक। 12ले 12लाई कति पटक? ल, I don't think साउन्डमा केही प्रब्लम छ। अब तपाईँहरूकोबाट केही छ भने हेर्नुहोस्, त्यहाँ साथीहरूले पनि त्यहाँ लेखिराख्नु भएको हुन्छ है, त्यस्तो प्रब्लमहरू छ भने तपाईँले हेरिदिनु होला, आइरहेको छ भने आइरहेको छ भन्नुहोस्। अब है, ए र बी मिलेर गऱ्यो, ए एक्लै गऱ्यो, ए र बी मिलेर 4 दिनमा, ए एक्लैले 12 दिन। हेर्नुहोस् है, अब के गर्न सक्छौँ हामी? तपाईँहरू एउटा कुरा म सिकाउँछु है, एउटा कुरा म सिकाउँछु। 3 दिन भन्नुभएको छ नि है, 3 दिन भन्नुभएको छ नि, तपाईँले याद गर्नुहोस्, दुईजना मिलेर 4 दिनमा भ्याउँछ बल्ल बल्ल है, कमन सेन्स के, दुईजना मिलेर 4 दिनमा भ्याउँछ बल्ल बल्ल, अनि बीले एक्लै 3 दिनमा भ्याउँछ। Can it be possible? होइन, पोसिबल छ, यो सम्भव हुन सक्छ? सक्दैन है, सम्भव हुन सक्दैन। सो let's see, हेर्नुहोस् अब यो 4ले 12लाई भाग गर्दा 3 आयो। यो 3 भनेको के हो अरे? ए र बी मिलेर एक दिनमा गर्ने काम। हेर्नुहोस् है, नबिर्सिनुहोस्, लेखेर राख्नुहोस्। यो 3 भनेको के हो? ममता भट्ट, तपाईँले एकचोटि फेरि रिफ्रेस गरेर जोइन गर्नुहोस् है, तपाईँको साउन्डमा प्रब्लम छ। सो ए र बी को इफिसियन्सी कति आयो? 3 आयो। ए को इफिसियन्सी 1 आयो। भनेपछि ए र बी मिलेर एक दिनमा 3वटा काम गर्न सक्छ। कन्सेप्ट राख्नुहोस् है, ए र बी मिलेर एक दिनमा 3वटा काम गर्न सक्छ, ए एक्लैले एक दिनमा एउटा काम गर्न सक्छ। हेर्नुहोस् है त, दुईजना मिलेर 3टा गर्ने, ए र बी मिलेर एले एक्लै एउटा गर्छ भने बीले एक्लै कति गर्छ भन्नुहोस् त? बी एक्लै एक दिनमा कति काम गर्छ ल भन्नुहोस्। बी एक्लै एक दिनमा, ल मलाई भन्नुहोस् त यो कुरा, दुईजना मिलेर 3टा गर्छ, त्यसमा एउटा काम कसले गर्छ? एले गर्छ भने बाँकी भएको दुईटा काम कसले गर्ने? बीले गर्ने। हेर्नुहोस् है, बाँकी भएको दुईटा काम कसले गर्छ? बीले गर्छ। बीले एक दिनमा कतिवटा काम गर्छ? दुईटा काम गर्न सक्छ। भनेपछि बीले जम्मा कतिवटा काम गर्नु छ? हेर्नुहोस् फेरि एकचोटि, यो 12 भनेको के हो? जम्मा गर्नुपर्ने काम, 12वटा काम गर्नु छ। बीले एक्लै एक दिनमा कतिवटा काम गर्न सक्छ? दुईटा काम गर्न सक्छ भने उसलाई कति दिन लाग्छ? 6 दिन लाग्छ। 6 दिन लाग्छ बीलाई एक्लै त्यो काम सक्नलाई। ल, तपाईँको कन्सेप्ट क्लियर भएको छ यसबाट? अगाडिका जुन प्रब्लम भएको थियो त्यो कुरा यसमा बुझ्नु भएको छ कि छैन? के गाह्रो भएको छ भने फेरि म यस्तै खालको क्वेसन्सहरू तपाईँलाई दिन्छु। सबैजना क्लियर हुनुहुन्छ भने म अगाडि बढिहाल्छु। ओके, गाह्रो मान्नै पर्दैन, त्यस्तो गाह्रो केही पनि छैन है, बेसिक कुरा नै हो, सबै आधारभूत कुराहरू नै हो। ओके, फेरि भन्नुभएको छ, ठिक छ, म एकचोटि फेरि रिपिट गरिदिउँला। Any simple way, this is the simplest way Krishnaji है, यो सिम्पलेस्ट वे हो। यो तरिका तपाईँले बुझ्नुभयो भने अब फर्दर जति गाह्रो कुराहरू आउँछ नि त्यसमा सजिलो हुन्छ। ठिक छ, म एकचोटि फेरि रिभिजन पनि गरिदिन्छु र यस्तै खालको एउटा क्वेसन अर्को पनि दिन्छु है तपाईँहरूलाई। हेर्नुहोस्, म यही क्वेसनलाई रिपिट गरिदिन्छु। एलसिएम निकालेर त तपाईँले बुझ्नुपर्छ, त्यो एलसिएम निकाल्ने समय चाहिँ तपाईँलाई एकदम बेसिक कुरा हो है। ठिक छ, let me repeat. तपाईँलाई गाह्रो भएको छ भने 4 र 12 को एलसिएम निकालेको छ, 4 त्यहाँ 12 मैले यहाँ निकालिसकेँ। सो यो 12 भनेको एलसिएम आयो। 12 भनेको के हो है? बेसिक कुरा मैले भनिसकेँ, तपाईँले ढिलो आउनु भएको छ भने don't bother है। तपाईँले ढिलो आउनु भएको छ भने बेसिक कुराहरू तपाईँले अब पछि बिस्तारै अरू अरू सोर्सेसबाट पनि पाउनुहुन्छ। अहिलेलाई यही कुरा बुझ्नुहोस्, मैले भनिदिन्छु फेरि एकचोटि बेसिक कुरा जस्तै गरेर सुरु गर्छु है। अब यो 4 भनेको ए र बी मिलेर काम गर्न सक्ने, हेर्नुहोस् है, ए र बी मिलेर काम गर्ने समय है त। अनि यो 12 भनेको ए एक्लैले काम गर्ने समय है। अब यो 4ले 12लाई भाग गर्ने 3 पटक भाग जान्छ, 12ले 12लाई भाग गर्ने 1 पटक भाग जान्छ। अब हेर्नुहोस् है त, यो 3 भनेको ए र बी को इफिसियन्सी है, ए र बी मिलेर, ए र बी मिली एक दिनमा 3 काम गर्न सक्छन्। यो कुरा एकचोटि भन्छु म, त्यहाँबाट धेरै कुरा म रिपिट गरेर पनि सक्दिनँ सबैजनालाई है। ए र बी मिली एक दिनमा 3 काम गर्न सक्छन्, 3 काम गर्ने। त्यसपछि ए एक्लैको हेर्नुहोस् उतापट्टि, ए एक्लैको कति छ एफिसियन्सी? 1 छ। That means ए एक्लैले एक दिनमा एउटा मात्रै काम गर्न सक्छ, एक दिनमा एक काम गर्न सक्छ, एक काम गर्ने एक दिनमा। अब हेर्नुहोस् है, ए र बी मिलेर एक दिनमा 3टा काम गर्ने, ए एक्लैले एक दिनमा एउटा काम गर्ने है। अब 3 र 1 काम भनेपछि बी को काम निकाल्नु छ, ए र बी मिलेर गरेको, ए एक्लै गरेको भने बी को निकाल्नु पर्यो भने के गर्नु पर्यो? ए प्लस बी मा ए घटाउनु पर्यो कि परेन? ए र ए काटिन्छ अनि बल्ल बी बाँकी रहन्छ। भनेपछि ए प्लस बी को 3टा, ए को एउटा, दुईटा काम कसले गर्ने? यो बी को काम दुईटा, एक दिनमा बी ले दुईटा काम गर्न सक्ने रहेछ। अब हेर्नुहोस् यहाँनिर, अब कन्सेप्ट बुझ्नुहोस् है। बी भन्ने मान्छेको लागि यो 12 भनेको के हो? जम्मा सक्नुपर्ने काम हो। हेर्नुहोस् है, जम्मा सक्नुपर्ने काम कतिवटा? 12वटा काम सक्नु छ। बीलाई जम्मा 12वटा काम दियो, 12वटा काम लगायो अथवा 12वटा बोरा एउटा ठाउँबाट बोकेर अर्को ठाउँमा लानु है। जस्तो बानेश्वर, अहिले हाम्रो जुन बानेश्वरबाट मानौ अब कोटेश्वर पुर्याउने काम छ, दिनमा उसले जम्मा कतिवटा बोरा बोक्न सक्छ हेर्नुहोस् त, जम्मा दिनमा दुईटा बोरा बोक्न सक्छ। अनि जम्मा 12वटा बोरा बोक्नु छ भने उसलाई कति दिन लाग्छ? 6 दिन लाग्छ। अभियसली 2ले भाग गरिदिनु, दिनको दुईटाको दरले उसले 6 दिनमा के गर्छ? 12वटा बोरा बोकेर भ्याउँछ। भनेपछि कति लाग्ने रहेछ? 6 दिन समय लाग्ने रहेछ। यसरी हामी यो प्रब्लम सल्भ गर्छौँ। यस्तै खालको अरू एउटा इक्जाम्पल यस्तो 20 30 र 20 40 र 60 गरौँ, 20 40 र 60 दिनमा गर्न सक्छन् भने तिनैजना मिली उक्त काम कति दिनमा सक्लान्? ल हेर्नुहोस्, यो क्वेसन हेर्नुहोस् ल। ए बी र सीले कुनै काम 20 40 र 60 दिनमा गर्न सक्छन् भने तिनैजना मिली उक्त काम कति दिनमा गर्न सक्लान्? यो क्वेसनलाई तपाईँहरूले अब सल्भ गर्न ट्राई गर्नुहोस्। एकचोटि भएन भने त्यसमा फेरि मैले हेल्प गरिहाल्छु। भर्खर स्टार्ट भएको छ क्लास, धेरै अगाडि गएको छैन जम्मा। यो सेकेन्ड थर्ड क्वेसन हो यो। 10 दिन, 10 दिन भन्नुभएको छ साथीहरू। ल ठिक छ, ट्राई गर्नु, सबैजनाले ट्राई गर्नुहोस्, आफ्नो कपीमा सबैजनाले ट्राई गर्नुहोस्। ए भन्ने एउटा मान्छे छ, बी भन्ने अर्को मान्छे, सी भन्ने अर्को मान्छे, तिनजना छ। ए बी सीलाई कति कति समय लाग्छ? 20 40 60 दिन लाग्छ। हेर्नुहोस् है, 20 40 60 दिन लाग्छ। अब तिनटैको एलसिएम निकाल्नु पर्यो। एलसिएम निकाल्न जानु भएको छैन अब यहाँ सिक्नुहोस् है, 20 40 र 60, 20 40 60। एलसिएम कसरी निकाल्ने हेरौँ है त। एलसिएम निकाल्दा के गर्ने? 20 40 60 तिनटैलाई भाग जाने सबभन्दा ठुलो सङ्ख्या खोज्नुहोस् पहिला। सबभन्दा ठुलो सङ्ख्या कति आउँछ? यहाँनिर 20ले जान्छ। ल हेर्नुहोस्, 20ले जान्छ, 20लाई एक पटक, 40लाई दुई पटक, 60लाई तिन पटक, 2 त्यहाँ छ, 6 दुना 12, 120 आउने रहेछ एलसिएम। एलसिएम निकाल्न जान्नु पर्यो है तपाईँले, एलसिएम निकाल्न जान्नु पर्यो, सिक्नु छ अब त्यहाँ भाइ बहिनीहरूबाट भने पनि सिक्नु छ अब है, एलसिएम निकाल्न जान्नु पर्यो। सो 20ले 120लाई भाग गर्नुहोस्, 40ले 120लाई भाग गर्नुहोस्, 60ले 120लाई भाग गर्नुहोस्। हेर्नुहोस् है, अब 20ले 120लाई भाग गर्दा 6 पटक जान्छ, 40ले 3 पटक जान्छ, 60ले 2 पटक जान्छ। हेर्नुहोस् त, 6 3 9, 9 2 11 भयो। अब तपाईँले कसरी बुझ्ने? फेरि एकचोटि कन्सेप्ट भन्छु है म, जो ढिलो आउनु भएको छ फेरि एकचोटि हेर्नुहोस् काम। जम्मा कतिवटा काम गर्नु छ? 120वटा काम गर्नु छ। हेर्नुहोस् है, 120वटा काम तपाईँले सक्नुपर्नेछ, ए र बी, ए बी र सी तिनजना मिलेर।
अब एले एक दिनमा कति काम गर्न सक्छ? 6वटा गर्न सक्छ। बीले कतिवटा गर्न सक्छ? एक दिनमा 3वटा गर्न सक्छ। सीले एक दिनमा 2वटा गर्न सक्छ। यसमा क्लियर हुनुहुन्छ? हेर्नुहोस् है, 20 दिनमा, 40 दिनमा, 60 दिनमा त्यसलाई एकछिन बिर्सिदिनुहोस् अब है। सो 120 छ, 120 आयो, 120वटा काम सक्नु छ। एले 6वटा, बीले 3टा, सीले 2टा काम गर्न सक्छ एक दिनमा। भनेपछि अब हेर्नुहोस् त, एबिसी एक दिनमा कति काम गर्ने तिनैजना मिलेर हेर्नुहोस् त, एले 6वटा, बीले 3वटा, सीले 2वटा, 6 3 9, 9 2 11वटा काम गर्न सक्ने एक दिनमा। एक दिनमा 11वटा काम गर्न सक्छ। सबै काम 120वटा काम गर्नु पर्यो भने के गर्ने? ए प्लस बी प्लस सीले 120वटा काम गर्नु छ, एक दिनमा 11वटा काम गर्न सक्छ। 11ले भाग गर्नुहोस्, 11ले 110लाई 10 पटक मात्रै भाग जान्छ। अब 110लाई 10 पटक जान्छ, बाँकी रहेको 10लाई माथि लेख्नुहोस्, भाग गर्ने सङ्ख्यालाई तल लेख्नुहोस्। 10 होल 10 बाई 11 दिन लाग्ने रहेछ। यसरी फ्र्याक्सनमा राख्नुपर्छ। यस्तो खालको समस्या आयो भने फ्र्याक्सनमा राख्न जान्नु भएको छैन भने फेरि यता ध्यान दिनुहोस् है, फ्र्याक्सनमा राख्न जान्नु भएको छैन भने हेर्नुहोस्, 120लाई भाग गर्ने कतिले गर्ने? 11ले गर्ने। हेर्नुहोस् है, अब कति पटक जान्छ भन्नुहोस् त? 120लाई 11ले एक पटक, यो 12 भनौँ अथवा 10 पटक जान्छ, 110 आउँछ, बाँकी रहेको 10 भयो। अब हेर्नुहोस्, यो क्रममा अगाडि राख्ने, हेर्नुहोस् है, यो क्रममा अगाडि राख्ने, यो भनेको भाग गर्दाखेरि आएको सङ्ख्या भागफल, यो भनेको शेष भन्छ यसलाई रिमाइन्डर, र यो भनेको भाजक, भाग गर्ने सङ्ख्या। अब के गर्ने, यो क्रममा राख्ने भने मैले यहाँ क्रम पनि बनाइदिएको छु, हेर्नुहोस् ध्यान दिएर। 10लाई सबभन्दा अगाडि राख्ने, हेर्नुहोस् है, अब ध्यान दिनुहोस्, 10लाई सबभन्दा अगाडि राख्ने, म एकपटक मात्रै सिकाउँछु, यसलाई रिपिट गर्दिनँ, यो तपाईँहरूले पहिल्यै सिक्नुपर्ने कुरा हो। 10लाई सबभन्दा अगाडि राख्ने, त्यसपछि यो 10लाई माथि राख्ने, त्यसपछि यो 11लाई तल राख्ने, यो क्रममा राख्नुभयो भने यसरी हामी फ्र्याक्सनमा राख्न सक्छौँ। यो तरिका तपाईँले अपनाउन सक्नुहुन्छ। सो क्लियर हुनुहुन्छ यसमा? Okay, let me continue. अब बिस्तारै हामी क्वेसनको लेभल चेन्ज गर्दै जान्छौँ है, क्वेसनको लेभललाई हामी चेन्ज गर्दै जान्छौँ। अब ठिक छ, तपाईँले केही कन्फ्युजन छ भने चाहिँ बिस्तारै तपाईँले त्यो कुरा 60 एलसिएम, 20 40 60मा 60 एलसिएम आउँदैन है, 11 लेख्न पाइँदैन, 11 लेख्न पाइँदैन। 6 कसरी, 6 20ले भाग गर्ने 120लाई, 20ले 120लाई भाग गर्दा 6 आउँछ। सानो सानो कुराहरू छ, ध्यान दिएर हेर्नुहोस्, बुझ्नुहुन्छ है। ओके, अर्को क्वेसन मैले लगेँ, ए बी भन्दा दोब्बर क्षमता भन्छ, यदि कुनै काम गर्न बीलाई 12 दिन लाग्छ भने, ल हेर्नुहोस् त, यो क्वेसनको मैले सिम्पल तपाईँहरूबाट एन्सर चाहेँ है। यसमा सल्युसन गर्नुपर्ने धेरै छैन है, सल्युसन गर्नुपर्ने कुरै छैन, बेसिक मात्रै सोधेको मैले, कतिको बुझ्नु भएको छ भनेर हेरौँ त। ए बी भन्दा दोब्बर क्षमतावान छ अरे है, ए बी भन्दा दोब्बर क्षमतावान छ। यदि कुनै काम गर्न बीलाई 12 दिन लाग्छ भने यसलाई कति दिन लाग्छ होला भन्नुहोस्। ओके, ल मैले धेरैजनाको एन्सर हेरेँ, अब ठिक छ, अब छोड्नुहोस्, अब लेख्न छोड्नुभयो हुन्छ। तपाईँहरूको एउटा कन्फ्युजन छ है। अब त्यहाँनिर दुईवटा एन्सर आएको छ, एउटा 6 आयो, एउटा 24 आयो। यो दुईटालाई हामी एकछिन एनालाइसिस गरौँ, के भयो त भन्ने यो कुरा बुझौँ तपाईँले सबैजनाले बुझ्नु जरुरी छ है। सो हेर्नुहोस्, ए को क्षमता बढी छ, कुनै पनि मान्छेको क्षमता बढी छ भने उसले छिटो काम भ्याउँछ कि भ्याउँदैन? ए को क्षमता बी को भन्दा बढी छ, दोब्बर छ भने एले चाँडै काम भ्याउने कि बीले चाँडै काम भ्याउने ल भन्नुहोस्? एले चाँडै काम भ्याउँछ नि बीले भन्दा, हो, एले बी भन्दा चाँडै काम भ्याउँछ। That means उसले त 6 दिनमा भ्याउनु पर्यो। बुझ्नु भएको छ नि यो कुरा? हेर्नुहोस् है, एले बी भन्दा ए को क्षमता बढी हो, एलाई बढी समय लाग्ने होइन। अब लेख्न छोड्नुहोस्, एन्सर लेख्न छोड्नुहोस्, ध्यान दिनुहोस् यताको कुरामा है। ए बी भन्दा दोब्बर क्षमतावान छ, that doesn't mean एलाई दोब्बर समय लाग्छ। एलाई दोब्बर समय लाग्छ भनेको छैन, एलाई दोब्बर समय लाग्छ बी को भन्दा भनेको बीलाई 12 दिन लाग्दा एलाई 24 दिन लाग्थ्यो। तर ए को क्षमता दोब्बर छ भन्नुको मतलब उसलाई आधी समय लाग्छ काम गर्न। हेर्नुहोस्, ए को क्षमता दोब्बर हो नि त, एले दोब्बर काम गर्न सक्छ बी भन्दा। बीलाई 24 दिनमा, बीले मानौ 24 दिनमा 24 बोरा बोकेर गाउँ पुऱ्यायो, 24वटा बोरा बोक्यो भने हेर्नुहोस् है, 24वटा बोरा बोक्यो 24 दिनमा, तर बीको क्षमता त दोब्बर छ भने एले बीले दिनमा एउटा मात्रै बोक्थ्यो भने एले के गर्छ दिनमा दुईटा गर्छ, दुईटा बोरा बोक्न सक्छ। किन दोब्बर क्षमतावान छ बी भन्दा। बीले एउटा बोरा बोक्दा एले दुईटा बोरा बोक्न सक्छ। That means 24वटा बोराको ठाउँमा एले दिनको दुईटाको दरले बोक्दा कति दिन लाग्छ? 12 दिन मात्रै लाग्छ, भनेको आधा लाग्छ। कसरी बुझ्नु पर्यो तपाईँले भन्दा जसको क्षमता धेरै छ अथवा जो बढी क्षमतावान छ उसलाई कम समय लाग्छ। That means यसमा तपाईँले सिम्पली के बुझ्नुहोस् भन्दा एलाई कति दिन लाग्छ? 6 दिन मात्रै लाग्छ। ए को क्षमता बढी छ त्यसले भएर आधी समयमा उसले काम भ्याउँछ, बी को क्षमता कम छ त्यही भएर उसलाई समय धेरै लाग्छ। त्यो कुरालाई माइन्डमा राख्नु होला, सिम्पल कुरा हो, त्यस्तो गाह्रो केही पनि म्याथमेटिक्स छैन यसमा। कमन सेन्स भन्छौँ हामी यसलाई, सामान्य एउटा कमन सेन्स मात्रै युज भएको छ। अब यही कमन सेन्सलाई हामी बिस्तारै क्वेसनमा परिणत गरौँ र त्यो क्वेसनलाई कसरी सोल्युसन गर्ने त्यो पनि हामी डिस्कसन गरौँ। हेर्नुहोस्, अब ए बी भन्दा दोब्बर क्षमतावान छ, दोब्बर क्षमतावान छ। यदि दुवै मिली कुनै काम 15 दिनमा 15 भन्दा 16 दिन राख्नु यसलाई, त्यो तपाईँहरूलाई अलिकति गाह्रो, 14 दिन राखिदिनु, जोड बनाइदिउँ। सक्छन् भने ए एक्लैले कति दिनमा सक्छ? ए एक्लैले कति दिनमा सक्ला? ल हेर्नुहोस्, क्वेसन आयो, त्यही दोब्बर तेब्बर भन्ने खालकै क्वेसन आयो अथवा इफिसियन्सीलाई कम्पेयर गरेको यसमा। तपाईँले याद गर्नुहोस्, अगाडिका क्वेसन्सहरूमा तपाईँलाई काम गर्न लाग्ने समय दिएको हुन्थ्यो, यसमा डाइरेक्टली तपाईँलाई काम गर्न सक्ने क्षमता अथवा इफिसियन्सी, मैले अगाडि भनेको छु इफिसियन्सी दिएको छ, डाइरेक्ट कार्यक्षमता दिएको छ। ए को कार्यक्षमता, बी को कार्यक्षमता, दुवैजनाको कार्यक्षमता दिएको छ, अनि त्यसपछि दुवैजना मिलेर काम गर्न लाग्ने समय पनि दिएको छ। सो अब यसलाई कसरी समाधान गर्ने त्योतिर हामी ध्यान दियौँ। ल हेर्नुहोस्, अब अगाडि गरेको कुराहरूलाई एकचोटि म फेरि तपाईँहरूलाई रिभिजन गराउँछु। अगाडि हामीले के गरेका छौँ? ए र बीलाई काम गर्न लाग्ने समय दिएको छ है, ए र बीलाई काम गर्न लाग्ने समय दिएको छ। अहिलेको अवस्थामा समय दिएको छैन। समय दिएको छैन, के दिएको छ हेर्नुहोस्, ए बी भन्दा दोब्बर क्षमतावान छ। That means बीले एउटा काम गर्छ, बीले एउटा काम गर्दा यसले कतिवटा काम गर्छ? दुईटा। यो भनेको के हो? कार्यक्षमता हो नि सिधै। एलसिएम निकाल्ने होइन यसमा, फेरि यसमा एलसिएम निकाल्ने होइन, किन कार्यक्षमता दिएको छ। अगाडि समय दिएको बेला एलसिएम निकाल्छौँ हामी। सन्दीप पाण्डेजी, तपाईँलाई मैले एउटा कुरा भनिहाल्छु, 14 दिनमा दुईजना मिलेर काम भ्याउँछ भने एक्लैले 11 दिनमा काम भ्याउन सक्दैन, 14 दिनभन्दा बढी नै लाग्छ। दुईजना मिलेर बल्ल बल्ल 14 दिनमा भ्यायो भने एक्लैलाई त 14 दिनभन्दा बढी नै लाग्छ नि, होइन? त्यो कुरालाई ध्यान दिनुहोस् है। सो ए को कार्यक्षमता 2, बी को कार्यक्षमता 1। बीले एउटा काम गर्दा यसले दुईटा काम गर्न भ्याउँछ, त्यो कुरा बुझ्नु भएको छ। बीले एउटा काम गर्दा यसले दुईटा काम गर्न भ्याउँछ, मिनिङ त्यही हो। यसले दोब्बर काम गर्न सक्छ भनेको अथवा ए को क्षमता दोब्बर छ भन्नुको मिनिङ यही हो, बुझ्नु भएको छ है। अब हेर्नुहोस्, एले दुईटा काम गर्छ, बीले एउटा काम गर्छ एक दिनमा भने ए र बी मिलेर एक दिनमा कति काम गर्न सक्छ?
ए प्लस बीले एक दिनमा कति काम गर्न सक्छ? दुईटा एले एउटा बीले गरेर तीनवटा काम गर्छ। हेर्नुहोस् है, तीनवटा काम गर्न सक्छ। अब तीनवटा काम गर्न सक्छ, यो तीनवटा काम कति दिनसम्म गर्यो? 14 दिनसम्म गर्यो। ए प्लस बीले कति दिनमा? 14 दिनमा। एक दिनमा तीनटा गर्छ भने 14 दिनमा 14 तिया 42वटा गर्छ। भनेपछि जम्मा गर्नुपर्ने काम कति रहेछ हेर्नुहोस् त। यो 42 काम भनेको के हो? जम्मा गर्नुपर्ने काम, जम्मा गर्नुपर्ने काम कति रहेछ? 42वटा रहेछ। अहिलेसम्म क्लियर भइरहनु भएको छ? हेर्नुहोस् है, जम्मा गर्नुपर्ने काम कति रहेछ? 42वटा रहेछ। भनेपछि यो 42वटा काम गर्नलाई ए र बी दुईजना मिलेर गरेको थियो अहिले। अब कसले गर्नुपर्ने हेर्नुहोस् त? ए एक्लैले गर्ने, ए एक्लैले गर्ने है। ए एक्लैले एक दिनमा कति काम गर्न सक्छ? दुईटा काम गर्न सक्छ भने ए एक्लैले जम्मा 42वटा काम गर्नु छ, दिनमा दुईवटाको दरले गर्दा कति दिन लाग्छ? 21 दिन लाग्छ। यसरी गर्ने। मानव बी को सोधेको थियो भने बी एक्लैलाई 42वटा काम गर्न दिनको एउटाको दरले कति दिन लाग्छ? 42 दिन लाग्छ। यसरी हामी सोल्युसन निकाल्न सक्छौँ। ल भन्नुहोस्, केही गाह्रो भएको छ भने म फेरि यस्तै क्वेसन दिन्छु, फेरि एकचोटि अहिले भन्नु पर्दैन, म नेक्स्ट क्वेसनमा फेरि यो कुरा नै राख्छु, तपाईँले ट्राई गर्न सक्नुहुन्छ है। एउटा क्वेसन दिउँला अनि त्यसमा ट्राई गर्नु, भएन भने फेरि म भनिदिइहाल्छु है त। हेर्नुहोस् है, ए बी भन्दा तेब्बर क्षमतावान छ अरे। तेब्बर भनेको 3 गुणा, 3 गुणा क्षमतावान छ। यदि दुवै मिली कुनै काम 9 दिनमा सक्छ भने, 9 दिनमा सक्छन् भने बी एक्लैले कति दिनमा सक्ला? बी एक्लैले कति दिनमा सक्ला? ल हेर्नुहोस् त, तपाईँले ट्राई गर्नुहोस्, सेम हो। अब एकचोटि प्र्याक्टिस गर्नुको लागि सजिलो हुन्छ तपाईँलाई है। साथीहरू सही एन्सर पनि दिन थालिसक्नु भएको छ, हेर्नुहोस् ल। अब तपाईँले अब जान्नुभयो भने म ट्राई गर्नु है, ट्राई चाहिँ गर्नु। इफिसियन्सी लेखिहाल्नुहोस् न पहिला सुरुमा, इफिसियन्सी लेखिहालौँ ल। ए भन्ने एउटा मान्छे छ, बी भन्ने अर्को मान्छे छ है, दुईजना मान्छे छ। अब हेर्नुहोस्, ए बी भन्दा तेब्बर क्षमतावान छ, बीले एउटा काम गर्यो भने यसले कतिवटा गर्न सक्छ अरे? तिनवटा गर्न सक्छ अरे। यो कुरा बनाउनुहोस् पहिला सुरुमा, यो बनाउन जान्नु पऱ्यो। यो के हो? कार्य क्षमता दिएको, सिधै हेर्नुहोस् है, समय दिएको होइन, अहिले एलसिएम निकाल्नु होइन, कार्य क्षमता दिएको छ। कार्य क्षमता नै डाइरेक्ट दिएको छ। एलाई 12 दिन, एलाई 12 दिन लाग्छ होला, ठिक छ, हिसाब गरौँ लागि है। ओके, सो कार्य क्षमता दिएको बेला तपाईँले ध्यान दिनुहोस् है, कार्य क्षमता दिएको छ, एलसिएम निकाल्नु पर्दैन है, कार्य क्षमता दिएको छ, एलसिएम निकाल्नु पर्दैन। धेरैजनाले सही एन्सर पनि दिइसक्नु भएको छ। हेर्नुहोस् अब ए र बीले एक दिनमा कति काम गर्न सक्ने? एक दिनमा 3 + 1 4 काम गर्न सक्ने। हेर्नुहोस् है, एक दिनमा ए र बी मिलेर कुनै काम कति दिनमा सक्यो? हेर्नुहोस् त, 9 दिनमा सक्यो भने 9 दिनमा एक दिनमा 4वटा, 9 दिनमा 9 × 4 36वटा काम के गर्यो? सक्यो ए र बी मिलेर। भने अब सोधेको कसको? बी एक्लैले। बी एक्लैले हेर्नुहोस् त कति काम गर्नु छ? यही 36वटा काम त बीले गर्नु पर्यो। अब बीले गर्नु छ, बीले एक दिनमा कतिवटा काम गर्न सक्छ? बीले एक दिनमा एउटा काम गर्न सक्छ। हेर्नुहोस्, एकले भाग गर्नुहोस्, 36 दिनै लाग्छ। ए को सोधेको थियो भने ए को सोधेको थियो भने के गर्छ? 36वटा काम एलाई एक दिनमा 3टा काम गर्न सक्छ, भनेपछि 3ले 36लाई उसले 12 दिनमै भ्याइदिन्छ। च्याट डिसेबल गर्दा तपाईँहरूलाई समस्या हुन्छ फेरि, मैले अब त्यो पनि गरिराख्न गाह्रो हुन्छ, डिसेबल गर्ने इनेबल गर्ने गरिराख्न। मैले पनि मोबाइल स्क्रिन युज गरिरहेको हुन्छु है। मोबाइललाई तपाईँले ल्यान्डस्केप मोडमा राख्नु भएको छ, अब त्यसरी नै राख्नुहोस्, ल्यान्डस्केप मोडमा राख्नुहोस्, केही फरक पर्दैन। ल अब क्लियर हुनुभयो यसमा? क्लियर हुनुभयो कि भएन? स्लोली, मैले त्यस्तो धेरै स्पिड लाँदै लान्न, तपाईँहरूलाई स्पिड लाने त कुरै भएन। आरामले पढ्नुहोस्, केही छैन। तपाईँलाई स्पिड लगेर म कहाँ पुग्नु छ र म कहीँ पुग्नु छैन, मैले तपाईँहरूलाई सँगै लिएर जाने त हो, म मात्रै अगाडि गएर त कामै भएन है। ओके, एउटा क्वेसन दिन्छु है त। कुनै काम सक्न एलाई बी भन्दा 4 गुणा समय लाग्छ, 4 गुणा बढी भनौँ है। कुनै काम सक्न एलाई बी भन्दा 4 गुणा बढी समय लाग्छ, 4 गुणा समय लाग्छ, त्यो बढी भन्दाखेरि अर्को 4 गुणा समय लाग्छ। यदि ए र बी मिली कुनै काम 20 दिनमा गर्न सक्छन् भने, 20 दिनमा सक्छन् भने बी एक्लैले कति दिनमा सक्ला? बी एक्लैले कति दिनमा सक्ला? ल हेर्नुहोस्, अब यो क्वेसनलाई सल्भ गर्नुहोस् अनि त्यसपछि बल्ल म अगाडि बढ्छु। यो पार्टबाट अर्को पार्टमा गयो, अर्को टाइपमा गइहाल्छु। मैले एकछिन समय लिएँ। ओके, जुम गर्नुपर्छ भने ठिक छ, तर अहिले एकछिनपछि फेरि जुम आउट गर्नु परिहाल्छ। जसले 20 भन्दा कम एन्सर निकाल्नु भएको छ नि, तपाईँहरूलाई मैले भनिहाल्छु है, दुईजना मिलेर बल्ल बल्ल 20 दिनमा भ्याउँछ, अनि एक्लैले झन् 5 दिनमा भ्याउन सक्छ, 10 दिनमा भ्याउन सक्छ। सम्भव छ 20 दिनभन्दा कममा सक्न? सम्भव छैन। ल ठिक छ, धेरैजनाको एन्सर आइसकेको छ। सो जति पनि साथीहरू जोडिनु भएको छ सबैजनाले ट्राई गर्नु भएको छ है, त सबैजनाले ट्राई गर्नुहोस्। अब हेरौँ यहाँनिर ए र बी दुईजना मान्छे छ, तपाईँ यहाँ नझुकिनुहोस्। अगाडिको क्वेसन र यो क्वेसनमा अब अलिकति कन्फ्युजन छ, हेर्नुहोस् है, अलिकति कन्फ्युजन छ। तपाईँको दुईवटा एन्सर 25 एन्ड 100 दुईवटा एन्सर आइरहेको छ। सो सबै कुरा मैले एक्सप्लेन गर्छु, अब ध्यान दिएर हेर्नुहोस्। एलाई बी भन्दा 4 गुणा समय लाग्छ। समय बढी लाग्छ भने उसको क्षमता कम छ कि बढी छ? ए को क्षमता बढी कि बी को क्षमता बढी? ल भन्नुहोस्, त्यो कुरा भन्नुहोस् ल। ए बढी क्षमतावान कि बी बढी क्षमतावान? बी बढी क्षमतावान छ। किन एलाई धेरै समय लाग्छ नि त बीलाई भन्दा, हो? एलाई बी भन्दा बढी समय लाग्छ। ध्यान दिनुहोस् है सबैजनाले, एलाई बी भन्दा 4 गुणा समय बढी लाग्छ भने बी को क्षमता के छ? ए को भन्दा बढी छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्, एलाई बी भन्दा 4 गुणा समय लाग्छ, एलाई धेरै समय लाग्छ, एलाई धेरै समय लाग्छ भने बीलाई थोरै समय लाग्छ, बीलाई थोरै समय लाग्छ भने बीको क्षमता बढी छ, बीको क्षमता 4 हुन्छ, ए को क्षमता 1 हुन्छ। यसमा नबिगार्नुहोस्, बीको क्षमता 4 छ भने ए को क्षमता 1 मात्रै हुन्छ। समय दिएको अवस्था समय बढी लाग्छ भन्यो भने सधैँ याद गर्नुहोस्, समय र क्षमता बीच उल्टो सम्बन्ध हुन्छ। समय र क्षमता बीच लेखेर राख्नुहोस्, उल्टो सम्बन्ध हुन्छ। समय र काममा यस्तै यस्तै कुराहरूले तपाईँहरूलाई गाह्रो बनाउँछ। यस्तो यस्तो कुराहरूलाई ध्यान दिएर बुझ्नुभयो भने समय र काम गाह्रो छैन है। समय र क्षमता बीच उल्टो सम्बन्ध हुन्छ। अब मैले च्याटलाई मोनिटर गर्न भ्याउँदिनँ है, मैले च्याट मोबाइल स्क्रिनबाट मैले त्यो कुरा गर्न सम्भव हुँदैन, त्यसले गर्दा मैले अन नै छोडिदिएको हो। अब तपाईँलाई कि टोटली अफ हुन्छ कि टोटली अन हुन्छ, त्यो गरिराख्न सम्भव हुँदैन है मेरो स्क्रिनबाट। ल हेर्नुहोस्, अब ए र बीको दुईटैको क्षमताको कुरा आयो। ए र बी मिलेर एक दिनमा कति काम गर्ने? एक दिनमा 5 काम गर्ने, 5वटा काम गर्न सके भने कति दिन काम गर्यो? 20 दिनमा। ए र बी मिलेर 20 दिनमा, 20 दिनमा कति काम गर्यो भन्नुहोस् त? 20 इन्टु 5 गरेर 100वटा काम गर्ने रहेछ। सो 100वटा काम कसलाई सोधेको, कसले गर्ने? अब बीले गर्ने। बी एक्लैले, बीले 100वटा काम दिनमा कतिवटा गर्न सक्छ हेर्नुहोस् त? बीले 4वटा, 4ले भाग गर्नुहोस्, 25 दिन। क्लियर भयो कुरा? क्लियर हेर्नुहोस् है, केही गाह्रो छैन, केही कुरा होइन, सिम्पली बुझ्नुहोस्। समय धेरै लाग्छ भन्यो भने त्यसको क्षमता कम छ भनेर बुझ्नुहोस्। जति गुणा भनेको छ त्यति गुणा उल्टो हुन्छ, ठ्याक्कै उल्टो हुन्छ। एलाई बी भन्दा 4 गुणा समय लाग्छ भने एले एउटा काम गर्दा बीले 4वटा काम गर्न भ्याउँछ है। अथवा तपाईँलाई म इक्जाम्पलबाटै बुझाइदिन्छु। एलाई बी भन्दा 4 गुणा समय लाग्छ भनेको ठाउँमा बीले मानौ कुनै काम 10 दिनमा गऱ्यो भने एलाई कति दिन लाग्छ? 40 दिन लाग्छ, किन 4 गुणा समय लाग्छ। ध्यान दिनुहोस् है, 40 दिन लाग्छ अथवा 4 गुणा समय लाग्छ। अब 40 दिनमा मानौ एउटा काम गर्यो एले भने बीले त 10 दिनमा एउटा काम गर्छ। 10 दिनमा एउटा गर्यो भने 40 दिनमा उसले कतिवटा काम गर्न भ्याउँछ? 4वटा काम गर्न भ्याउँछ। हेर्नुहोस्, बीले 10 दिनमा एउटा काम गर्न भ्याउँछ, एलाई 40 दिन लाग्छ, 40 दिनमा एले एउटा काम गर्यो। अब बीले 10 दिनमा एउटा काम भ्याउँछ भनेपछि 40 दिनमा 4वटा काम भ्याउँछ, एले एउटा काम भ्याउँदा बीले 4वटा काम भ्याउँछ, ए को एफिसियन्सी 1, बीको एफिसियन्सी 4। यसरी तपाईँले बुझ्नु। I hope सबैजनाले क्लियरली बुझ्नु भएको छ, बुझ्नु भएको छैन म अगाडि बढिहाल्छु। ओके, ल नेक्स्ट क्वेसन है। ए बी भन्दा 40% बढी क्षमतावान छ। अब प्रतिशतको कुरा आयो भने चाहिँ कम्पेरिजन क्षमतावान छ। भनेपछि ए बी भन्दा 40% बढी क्षमतावान छ। यदि कुनै काम एले 30 दिनमा सक्छ भने, 30 दिनमा सक्छ भने बीलाई कति दिन लाग्ला? ल हेर्नुहोस्, अब यो खालको क्वेसन पनि तपाईँको लागि इम्पोर्टेन्ट छ। अब यसको पनि कन्सेप्ट बुझ्नुपर्छ तपाईँले। त्यो फेरि अब कुनै कुनै बेला तपाईँको तरिका मिल्छ, तपाईँले कुनै एउटा तरिका ल्याएर एप्लाई गर्न खोज्नु होला, कुनै बेला त्यो तरिकाले काम गर्छ, कुनै बेला काम गर्दैन। त्यसले गर्दाखेरि अब त्यसलाई ध्यान दिएर तपाईँहरूले गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, ए बी भन्दा 40% बढी क्षमतावान छ, ए को क्षमता बढी छ र एले नै 30 दिनमा भ्याउँछ भने बीलाई कति दिन लाग्छ? मैले एकछिन वेट गरेँ, तपाईँको एन्सरलाई वेट गर्छु। अब धेरैजना पार्टिसिपेन्टहरू हुनुहुन्छ, जति पनि लाइभ क्लासमा बसिरहनु भएको छ सबैजनाले ट्राई गर्नुहोस् है, ट्राई चाहिँ गर्नै पर्छ। ठिक छ, दुईजना तिनजनाले एन्सर सही दिइसक्नु भएको छ है, तर कसरी निकाल्नुभयो that is the point, कसरी निकाल्नु भएको छ एन्सर भन्ने कुरा। राशि सबै ठाउँमा सोध्छ, हेर्नुहोस् सबै ठाउँमा सोध्छ, क्वेसन के सोध्छ भन्ने मात्रै फरक हो, सबैमा सोध्छ, प्रावि निमावि यो मावि सबैमा सोध्ने कुरा एउटै नै हो, सिलेबस एक्ज्याक्टली एउटै छ, सोध्ने क्वेसनको लेभल डिफ्रेन्ट होला, that is the point है, त्यति मात्रै फरक हो। अरू सबै ठाउँमा तपाईँले हेर्नुहोस्, सोध्ने कुरा लगभग लगभग एउटै नै हो, सिलेबस एउटै। 30 को 40% गरेर निकाल्नु, एक्ज्याक्टली 30 को 40% गरेर निकाल्नु हो है। 30 को 40% गर्नुभयो, 30 को 40% गर्दाखेरि कति आउँछ? 12 आउँछ। अनि 30 मा 12 जोड्नुहोस्, 42 गर्नुहोस्। यो गर्नुभयो, अहिले मिल्यो। अब म तपाईँलाई अर्को क्वेसन दिन्छु है, अर्को क्वेसन दिन्छु, हेर्नुहोस्। ए बी भन्दा 20% बढी क्षमतावान छ। एकछिन है, यसलाई एन्सर नमान्नुहोस् है, फेरि मैले यो उहाँले गर्नुभएको तरिका गर्दैछु। 20% बढी क्षमतावान छ। यदि बीले कुनै काम 60 दिनमा गर्न सक्छ भने, 60 दिनमा गर्न सक्छ भने एले कति दिनमा गर्न सक्ला? तपाईँले एक्ज्याक्ट ठिक छ, यसमा केही समस्या मैले तपाईँले गलत गर्नुभयो भन्नु खोजेको होइन, एकदम सही हो, एन्सर 42 नै हो। अब यो क्वेसनलाई पनि सल्भ गरेर देखाउनुहोस्, त्यसपछि म दुईटा क्वेसनलाई कम्पेयर गरेर तपाईँहरूलाई क्लियर गराउँछु, कन्सेप्टमा क्लियर लैजान्छु है। पर्सेन्टेज भएको ठिक छ, चिन्ता नगर्नुहोस्, क्वेसन लेखेर बस्नुहोस्, अलिकति सक्नुहुन्छ भने ट्राई गर्नुहोस्। सबै साथीहरूबाट अब म तपाईँको विचार बुझ्छु र त्यो तपाईँको विचार कतातिर लैजानुपर्छ, यदि गलत भयो भने त्यो विचार कसरी लैजानुपर्छ भन्ने कुरा म सिकाउँछु है। ठिक छ, अब त्यो कुरालाई हामी क्लियर बनाउनुपर्छ। एकछिन मैले थोरै समय लिएँ तपाईँहरूबाट, 1 मिनट जति टाइम दिन्छु तपाईँहरूलाई, ट्राई गर्नुहोस्। के के कुराको समस्याहरू आउँछ तपाईँहरूको कन्सेप्टको एन्सरबाट थाहा हुन्छ नि मलाई तपाईँले कसरी गर्नुभएको छ भनेर त, त्यसपछि म तपाईँहरूलाई सबै कुरा क्लियर गरिदिन्छु। ओके, मैले दुई थरी एन्सर देखिरहेको छु अहिले पनि, 48 and 72, both are wrong. मैले भनिहालेँ बोथ are रङ। 48 पनि रङ छ, 72 पनि रङ छ। आएन भने एकछिन वेट गर्नुहोस्, त्योभन्दा अरू एन्सर कसैको आएको छ भने भन्नुहोस्। 50, सन्जु, यो राइट। ए, एकजनाको सही एन्सर आएको छ अहिलेसम्म। I don't know कसरी गर्नुभयो त, तर एकजनाको सही एन्सर आएको छ। ओके, ल ठिक छ, तपाईँको एन्सर आउन रोकियो है त। अब हेर्नुहोस्, अब ध्यान दिएर हेर्नुहोस्, यो तरिका तपाईँले गर्नुभएको छ, यो तरिका तपाईँलाई गलत नै म भन्दिनँ, कुनै बेला मिल्छ कुनै बेला मिल्दैन। किनभने माथि त ए को क्षमता सोधेको थियो नि, बीलाई कति लाग्छ भनेर सोधेको थियो, बीको क्षमता सोधेको थियो, हामीलाई ए को दिएको थियो, ए को पर्सेन्टेज दिएको थियो, ए को समय दिएको थियो, त्यसमा तपाईँले गर्नुभएको तरिका मिल्यो। अब यसमा मिल्दैन, यसमा मिल्दैन, यसमा किन मिल्दैन? ए बी भन्दा 20% बढी क्षमता भन्छ। अब मैले तपाईँलाई प्रतिशत पढाउन बाँकी छ, प्रतिशत पढाएँ भने तपाईँहरू झुकिनुहुन्छ, धेरै कुरामा कन्फ्युज हुनुहुन्छ, त्यही भएर मैले प्रतिशतबाट सुरु गरेँ। नर्मली मैले प्रतिशतबाट पढाउन सुरु गर्थेँ, अब प्रतिशतबाट सुरु गरेँ भने तपाईँहरू धेरै कुरामा झुकिनुहुन्छ। जस्तो मैले इक्जाम्पल कसरी दिन्छु भने 100 र 80 भन्ने सङ्ख्यालाई यसरी कम्पेयर गर्छु ल, मैले 100 र 80, 80 र 100 यो कुरालाई मैले जहिले पनि कम्पेयर गर्छु है। यो भनेको मतलब 100बाट 80 बनाउनु पऱ्यो, के गर्नु पऱ्यो भन्नुहोस् त? 100बाट 80 बनाउनु पऱ्यो भने, 100लाई 80 बनाउनु पऱ्यो भने हामी के गर्नुपर्छ? 20% घटाउँछौँ। 80लाई 100 बनाउने के गर्नुपर्छ भन्नुहोस् त? 80लाई 100 बनाउन के गर्नुपर्छ? कति बढाउने घटाउने गर्नुपर्छ? कतिको नलेज छ तपाईँहरूलाई, कतिको पढ्नु भएको छ योभन्दा अगाडि? 100लाई 80 बनाइयो भने 20% घटाउनुपर्छ, 80लाई 100 बनाउन 25% बढाउनुपर्छ। त्यही कुरा यहाँ पनि युज हुन्छ। एलाई तुलना गर्नु छ कि बीलाई तुलना गर्नु छ, हामीले त्यो कुरा ध्यान दिनुपर्छ। ए बी भन्दा बढी क्षमतावान छ भनेको छ, अनि काम गर्न लागेको छ भने बीकै दिएको छ भने त त्यो बेलामा तपाईँले कम्पेयर गर्न सक्नुहुन्न। 72 48 सबै एन्सरहरू गलत हुन्छन्। सो यसमा एउटा स्पेसिफिक तरिका छ, एउटा स्पेसिफिक तरिका सिकाउँछु म। सिम्पल तरिका, सधैँ काम लाग्ने, कहिले पनि नबिग्रिने। हेर्नुहोस् है त, ए र बी दुईजना मान्छे छन्, ए र बी दुईजना मान्छे छन्। अब हेर्नुहोस् है, ए र बी मध्ये कसको क्षमता तुलना गरेको? बी को क्षमतासँग एलाई तुलना गरेको छ, बी को क्षमतालाई 100% मा। हेर्नुहोस् है, ध्यान दिएर हेर्नुहोस्, जोसँग तुलना गरेको छ, बीसँग तुलना गरेको छ, बी को क्षमतालाई 100 मान्नुहोस्, ए को क्षमता कति हुन्छ? 40% बढी भनेको 140 हुन्छ। यति भन्न सक्नुहुन्छ? हेर्नुहोस् त, बी को क्षमता 100 भयो भने ए को क्षमता, त्यो कुरामा हामी पछि जाउँला, त्यो 25%मा हामी पछि जाउँला है, त्यसमा अहिले टेन्सन नगर्नुहोस्।
पछि म पर्सेन्टेज पढाउँदाखेरि भन्छु त्यो कुरा, मैले पढाएको छैन पर्सेन्टेज अहिलेसम्म। पर्सेन्टेज पढ्दा त्यो सबै कुराहरूमा हामी बसेर डिस्कसन गर्छौँ। अब हेर्नुहोस् त, अहिले बुझ्नु भएको छ कि छैन? बीको क्षमता 100 भयो भने ए को क्षमता 140 भन्न पाइन्छ। Can we say that? Clearly भन्न सकिन्छ यसरी? Yes or no? कसैले नो लागेको छ भने भन्नुहोस्। किन सकिँदैन? बी भन्दा ए 40% बढी छ। हेर्नुहोस् है, बी 100 भयो भने ए 40% बढी गरेर 140 गर्न पाइन्छ है। बी को भन्दा ए को क्षमता बढी छ, कति बढी छ? 40% बढी छ। बी को क्षमता 100 छ भने ए को क्षमता 40 बढी गरेर 140 छ। यो कुरा अब ध्यानमा राख्नुहोस् है। अब हेरौँ, अब एलाई कति समय लाग्छ? एलाई 30 दिन लाग्छ। यो क्षमता, यो के समय, हेर्नुहोस् है समय, एलाई 30 दिन लाग्छ, बीलाई मानौ 1 दिन लाग्छ। कुरा बुझिरहनु भएको छ? हेर्नुहोस् त, ए को क्षमता 140, उसलाई 30 दिन लाग्छ, बी को क्षमता 100, उसलाई कति दिन लाग्छ होला भन्नुहोस्। यहाँसम्म पुग्नु भएको छ? क्लियरली हुनुहुन्छ? सबैजना क्लियर हुनुहुन्छ यहाँसम्म? हेर्नुहोस् है, अब के गर्ने? ए को क्षमता इन्टु समय इक्वल टु बी को क्षमता इन्टु समय हुनुपर्छ। यो कुरा सधैँ ध्यानमा राख्नु होला। ल हेर्नुहोस्, ए को क्षमता 140 इन्टु समय 30 दिन, बी को क्षमता 100, समय x दिन, 0 र 0 क्यान्सल, अर्को 0 अर्को 0 क्यान्सल, बाँकी रह्यो कति हेर्नुहोस् त, 14 तिया 42। गाह्रो छ केही कुरा यसमा? कन्फ्युजन केही छ? गाह्रो कन्फ्युजिङ पनि केही छैन। तपाईँलाई गाह्रो भएको छ भने सोध्नुहोस्, केही बुझ्नु भएको छ भने सोध्नुहोस्। कहिले पनि बिग्रिँदैन। इफिसियन्सी कम्पेयर गरेको केस हुन्छ प्रतिशतमा, यसरी गर्दा कहिले पनि तपाईँको एन्सर बिग्रिँदैन। ढुक्क भएर सधैँ यही तरिका एप्लाई गर्न सक्नुहुन्छ। इक्जाममा यसरी बनाइराख्नु पर्दैन, टेबल बनाइराख्नुपर्ने आवश्यकता हुँदैन है। म ठिक छ, दोस्रो क्वेसनमा पनि गरिदिन्छु म यही कुरालाई। अहिले यसलाई लेख्दै गर्नुहोस्, दोस्रो क्वेसनमा पनि हामी यही कुरा डिस्कसन गर्छौँ। यो कुरा पहिला लेख्नुहोस्, यति लेखी भ्याउनुहोस्, अनि दोस्रो क्वेसन पनि त्यस्तै खालको छ, त्यसमा म फेरि बुझाउँछु तपाईँहरूलाई। दुई आफै ट्राई गर्नुहोस्, त्यो पनि सक्नुहुन्छ गर्न। यही तरिका एकचोटि हेर्नुहोस् न, ए को क्षमता इन्टु ए को समय, एलाई लाग्ने समय, बी को क्षमता इन्टु बीलाई लाग्ने समय गरेर दुईको ट्राई गर्नुहोस्, कति आउँछ। भएन भने म छँदैछु। ह्यान्ड रेज गर्नु भएको छ कि छ भने सोध्नुहोस्। ए को 30 कसरी आयो भनेको छ नि त, एले 30 दिनमा सक्छ भनेर भनेको छ नि त, दिएको छ नि तपाईँलाई। हेर्नुहोस् त क्वेसनमा, एले 30 दिनमा सक्छ भनेर दिएको छ नि है। ओके, let's see. अब हेरौँ, यसमा पनि कुरा त त्यही हो, ए को क्षमता इन्टु समय, बी को क्षमता इन्टु समय। ए को क्षमता कति? ए र बी दुईजना छ। एलाई कोसँग तुलना गरेको छ? बीसँग तुलना गरेको छ भने बी को क्षमता 100 भयो भने ए 100 भन्दा 20% बढी कति हुन्छ? ए को क्षमता 120 है। ए को क्षमता 120। के हो लुसेङजी केसी, तपाईँको ह्यान्ड डाउन गरिदिनुहोस् है, तपाईँको ह्यान्ड डाउन अथवा एडमिनले ह्यान्ड डाउन गरिदिनुहोस् है, उहाँको ह्यान्ड रेज भइरहेछ। अब हेरौँ त ल, ए को क्षमता 120, बी को क्षमता 100। यो गरेकोमा कसैलाई डाउट छ भने सोध्नुहोस्, म यहीँबाट बिस्तारै अगाडि बढ्छु। कसैलाई गाह्रो भएको छ भने भन्नुहोस्। सबैजना फाइन ओके हुनुहुन्छ। अब हेर्नुहोस् है त, यदि बीले कुनै काम 60 दिनमा गर्न सक्छ, बीले 60 दिनमा गर्न सक्छ भने एलाई कति दिन लाग्छ भनेको छ।
है। अब हेर्नुहोस्, ए को आयो, बी को आयो, ए को क्षमता इन्टु समय 120 इन्टु एक्स, बी को क्षमता इन्टु समय 100 इन्टु 60, एक्स भनेको कति 100 इन्टु 60 डिभाइड बाई 120, 0 0 क्यान्सल, 6 दुना 12, 2ले 100लाई 50 पटक भाग जान्छ भनेपछि एन्सर कति आउने रहेछ? 50 आउने रहेछ। ल हेर्नुहोस् ल कसरी आउने, 50 किन आउने भन्ने कुरा तपाईँले आफै बुझ्नु सक्छ। बीलाई सरी एलाई 50 दिन लाग्छ, बी भन्दा 20% बढी क्षमतावान छ। तपाईँहरूले जे गर्नुभयो 60मा 20 जोड्नुभयो, त्यो काम गर्न पाइँदैन, त्यति कुरा बुझ्नुहोस्। केही कुरा भएको छैन, क्लियर भएको छैन भने सोध्नुहोस् है। कुनै कुरा तपाईँलाई गाह्रो भएको छ, क्लियर भएको छैन भने सोध्नुहोस्। ओके, मैले यो तरिका गर्नुको कारण के छ भने तपाईँले अरू पनि तरिका सिक्नु भएको छ होला है। यो तरिका भनेको सबभन्दा तपाईँहरूलाई नबिग्रिने खालको, कहिले पनि तपाईँले बिगार्नुहुन्न यो तरिकाबाट गर्नु पर्यो है, कहिले पनि बिगार्नुहुन्न। सिम्पली याद गर्नु पर्यो, ए को क्षमता इन्टु एलाई लाग्ने समय, बी को 100 मान्ने है गीताजी, बी को 100 मान्ने, बीलाई 100 मानेपछि हामीलाई के सजिलो हुन्छ? ए को सजिलो हुन्छ है, ए को निकाल्न सजिलो हुन्छ। जस्तो तपाईँलाई म फेरि एउटा इक्जाम्पल दिन्छु, कुनै पनि सङ्ख्यालाई यदि प्रतिशतमा कम्पेयर गरेको छ, प्रतिशतमा तुलना गरेको छ भने त्यसलाई 100% मान्ने। हेर्नुहोस् है त, जस्तो एलाई कोसँग तुलना गरेको छ? बीसँग। बी भन्दा भनेको छ, बी भन्दा भनेको छ भने बी र ए दुईजना छ, बी भन्दा भनेको बीसँग तुलना गर्यो भने बीको 100 मान्नुभयो भने प्रतिशतमा के हो? प्रतिशत भनेको त 100 हो नि, प्रतिशत भनेको 100 हो, 100 हो भने त के हुन्छ? अब 100 राख्नुहोस् यहाँनिर, यहाँ 100 राख्नुहोस्, 100मा अब यतापट्टि 20% बढी भनेको 100मा 20 बढी कति हुन्छ? ए को 120 हुन्छ। यसरी तुलना गर्न सजिलोको लागि हामीले 100 मानेको, जति माने पनि पाउनुहुन्छ, 10 माने पनि पाउनुहुन्छ, 20 माने पनि पाउनुहुन्छ, तर बीलाई नै मान्नुपर्छ मान्न चाहिँ, अनि त्यसपछि ए को निकाल्न मिल्छ। सो बीलाई अहिले हामी प्रतिशत भनेर मानेका छौँ, 100 भनेर मानेका छौँ। सो बीको 100 राख्नुहोस्, ए को 120 राख्नुहोस्, ए को क्षमता बीको भन्दा 20% बढी छ। अब हेर्नुहोस् है त, अब के गर्नु पर्यो तपाईँले? यदि बीले कुनै काम 60 दिनमा, बीले 60 दिनमा गर्यो, एले कति दिनमा गर्छ थाहा छैन है। अब थाहा कम भए पनि पक्काउँछु, कम भए पनि म सिकाउँछु है, कम भए पनि म सिकाउँछु, एउटा क्वेसन गरौँला। अब यो दुइटालाई गुणन गर्ने, यो दुइटालाई गुणन गर्ने बराबर हुनुपर्छ, जहिले पनि बराबर हुनुपर्छ। अघि हामीले गरेको क्वेसनमा हेर्नु नि तपाईँले 20 र 30 आएको थियो, यहाँनिर 60 थियो है। यसरी आउँदाखेरि के गर्नुभएको थियो? 20ले 60लाई 3 पटक जान्थ्यो, 30ले 60लाई 2 पटक जान्थ्यो। हेर्नुहोस् त, ए को काम गर्ने समय ए को क्षमतावान है, एलाई काम गर्न समय ए को क्षमता भनेको 20 यहाँ 60, बी को काम गर्ने समय इन्टु बी को क्षमता 30 दुना 60 बराबर आउनुपर्छ नि जहिले पनि। ए को काम गर्न लाग्ने समय इन्टु क्षमता दुईटा गर्दा बी को काम गर्न लाग्ने समय इन्टु क्षमता जहिले पनि बराबर आउनुपर्छ, सधैँ बराबर आउँछ, आउनै पर्छ। त्यो आएपछि कुरा मिलिहाल्यो, गर्न सकिहाल्नुहुन्छ। ल कम भएको पनि कसरी गर्ने भन्नुभएको छ, कम भएको पनि एउटा गर्नुहोस्। ए बी भन्दा, अब यसरी गरौँ, ए बी भन्दा मात्रै नभनौँ, बी ए भन्दा 25% कम क्षमतावान छ, यदि बीले कुनै काम 40 दिनमा गर्न सक्छ भने, 40 दिनमा गर्न सक्छ भने एले कति दिनमा सक्ला? एले कति दिनमा सक्ला? ल छिटो छिटो गर्नुहोस्, अब यसमा धेरै समय खर्च नगरौँ। तपाईँले बुझ्न चाहिँ टाइम एन्ड वर्क मजाले बुझ्नुपर्छ है, बुझ्नुभयो भने मात्रै अलिकति तपाईँलाई फाइदा हो यसमा। अब एफिसियन्सीको केसबाट यो तरिकाबाट गर्न जानुभयो भने सजिलो हुन्छ। अब यसलाई हामी अगाडि छोड्छौँ र नेक्स्ट टाइपको क्वेसनमा गइहाल्छौँ, छिटो गर्नु होला है त।
नबिगार्नुहोस् है, नबिगार्नुहोस्, नबिगार्नुहोस्। मेन कुरा बिगार्नुतिर लाग्नु भने तपाईँले सही तरिकाले गर्नुहोस्, केही छैन। बी र ए दुईजना छ, कोसँग तुलना गरेर हेर्नुहोस् त, ए भन्दा चाहिँ ए कोलाई 100 मान्नु पर्यो, जोसँग तुलना गरेको छ त्यसलाई 100 मान्ने। बीको क्षमता 25% कम छ भने 100 भन्दा 25 कम भनेको उसको क्षमता 75 मात्रै छ है, 75 मात्रै छ। भनेपछि अब हेर्नुहोस् त कसको काम दिएको छ, बीले कुनै काम 40 दिनमा गर्न सक्छ, बीले 40 दिनमा गर्न सक्छ, एले कति दिनमा गर्न सक्छ थाहा छैन। ए को क्षमता पनि आयो, बीको क्षमता पनि आयो, यसलाई लाग्ने समय, बीलाई लाग्ने समय सबै कुरा आयो। भनेपछि के गर्ने, 75 इन्टु 40 ए को समय इन्टु क्षमता, सरी बीको, यतापट्टि 100 इन्टु एक्स गर्नुहोस्, 75 चौको 300 इक्वल टु 100 इन्टु एक्स, एक्स भनेको कति आयो, सरी 3000 आयो भने 3000। सो दुईवटा जिरो दुईवटा जिरो क्यान्सल, एक्स भनेको 30 आयो, 30 दिनमा गर्न सक्ने रहेछ ल। हेर्नुहोस्, गाह्रो कुरा छैन, कन्फ्युज हुनेतिर नलाग्नुहोस् है। 50 40 अरूबाट हिसाब गर्ने भने यो तरिका गर्नुहोस्, कहिले पनि बिग्रिँदैन है। यो तरिका गर्नुहोस्, कहिले पनि बिग्रिँदैन। तपाईँले त्यो कन्फ्युज हुने तरिकाले एन्सर निकाल्ने, छिटो निकालेर केही अर्थ छैन। छिटो निकाल्ने आज मिल्ने भोलि बिग्रिने केही अर्थै भएन। एउटा सही तरिका हुनुपर्छ, सही तरिकामा सही रुल फलो गरेर गर्नुभयो भने कहिले पनि बिग्रिँदैन। यो रुल सधैँ फलो गर्नुहोस्। इफिसियन्सीवाला केस कम्पेयर गर्नु छ भने सधैँ यो तरिकाबाट कहिल्यै पनि तपाईँको जस्तो सुकै क्वेसन पनि बिग्रिँदैन, त्यति चाहिँ तपाईँहरू ढुक्क हुनुहोस् है। ल, okay, let's go to another type है। 50% कम भएमा 50 राख्ने, यहाँनिर ए को ठाउँमा 100 राख्यो भने बी को ठाउँमा 50 राख्ने, बीलाई 50 राख्ने, 50% कम है। 100बाट 50 कम भनेको 50 नै हुन्छ, जति कम भनेको छ त्यति घटाइदिने, सकिहाल्छ है। ओके, let me continue है। म अर्को टाइपमा जान्छु। अब बिचमा काम छोड्ने हो है, तपाईँलाई धेरै कम्प्लिकेटेड क्वेसन म गराउँदिनँ त्यसमा। बिचमा काम छोड्नेवाला कहाँ आज यति मात्रै गर्ने, यतिले त हुँदै हुँदैन। टाइम तपाईँको एउटा टपिक त सकाउनु पऱ्यो नि सुरु गरेपछि है। गाह्रो भएको छ भने बिस्तारै पढ्नुहोस्, केही गाह्रो छैन। गाह्रो कुरा मैले पढाएको छु, त्यही नै कुरा रिपिट भइरहेको हो, त्यस्तै खालको कुरा। सो म टाइप टूमा गएँ, सेकेन्ड टाइप, टाइप टूमा म गएँ, बिचमा काम छोड्नेवाला केस है। बिचमा काम छोड्नेवाला केस। अब यसरी हेरौँ, ए र अब ए र बी धेरै लेख्यो, पी र क्यू लेख्यो भने पी र क्यूले कुनै काम क्रमशः पी र क्यूले कुनै काम क्रमशः कति दिनमा भने 18 र 24 दिनमा, 24 दिनमा गर्न सक्छन्। अब तपाईँलाई क्लास टाइमहरूको कुरामा म्यानेजमेन्टमा कुरा गर्नुहोस् है, मैले त्यसमा अब अरू कुरा मैले केही पनि थप्दिनँ है। 18 र 24 दिनमा गर्न सक्छन् यदि दुवै मिली काम सुरु गरेपछि, दुवै मिली काम सुरु गरेर 4 3 7 भनेपछि 8 दिनपछि, 8 दिनपछि बीले छोड्छ भने बाँकी काम एले कति दिनमा सक्ला? बाँकी काम एले कति दिनमा सक्ला? ल, अब यो कुरालाई एड्रेस गरौँ एकछिन है, यो कुरातिर लागौँ। ए सरी, पी र क्यू छ माथि, क्यू र पी नै भएको थिएँ। क्यूले छोड्छ भने पीले कति दिनमा? Thank you for correcting. यस्तो कुराहरूलाई तपाईँले करेक्सन गर्न आफूले पनि गर्न सक्नुहुन्छ। ओके, ल अब यो खालको क्वेसनलाई तपाईँले अगाडिको जस्तो बनाउनुहोस् त, एकचोटि टेबल बनाउनुहोस्, इफिसियन्सी निकाल्नुहोस्। त्यो काम मैले अहिले समय खर्च गर्दिनँ त्यसमा है, त्यसमा मैले समय खर्च गर्दिनँ, तपाईँले गर्नुहोस्। तपाईँले त्यो छिटो छिटो निकाल्न पनि जान्नुपर्छ। टेबल बनाउनुहोस् पहिला, 18 र 24 को एलसिएम निकाल्नुहोस्, इफिसियन्सी निकाल्नुहोस् ए र बीको, अनि त्यसपछि म बाँकी कुरा सिकाउँछु। यो तरिका पनि यो पनि सजिलो तरिकाले सिक्न सकिन्छ, गाह्रो छैन है यो पनि। बनाउनु भयो टेबल। ल, अब हेरौँ है त, ए र बी दुईजना मान्छे छन्, ए र बी दुईजना मान्छे, एले पी र क्यू है, पी र क्यू दुईजना मान्छे छन्। पीले कुनै काम 18 दिनमा, क्यूले 24 दिनमा गर्न सक्छन् है, यसरी गर्न सक्छन्। अब हेर्नुहोस् है त, 18 र 24 दिनमा अब एलसिएम निकाल्ने हाम्रो काम, 18 र 24 को एलसिएम निकाल्नुहोस्, कति आउँछ? 6ले भाग गर्नुहोस्, 6 3 18, 6 चौके 24, भनेपछि कति भयो? 3 चौके 12 छक्का 72 आयो, 72। हेर्नुहोस् है, 3 चौके 12, 12 छक्का 72, यो 72 के आयो? एलसिएम आयो। यसलाई हामी के भन्ने? जम्मा ए पी र क्यू मिलेर सक्नुपर्ने काम कतिवटा? पी र क्यू मिलेर सक्नुपर्ने काम कतिवटा? 72वटा। पीले अब 18 भनेपछि 18 72 4 पटक, पीले एक दिनमा 4वटा काम गर्न सक्छ। सिमिलरली क्यूले एक दिनमा कतिवटा काम गर्न सक्छ? 24 3 72। हेर्नुहोस् है, यहाँसम्म ध्यान दिएर 72 एलसिएम आउँछ, मैले यति गरेर देखाइदिएको छु। 3 चौके 12, हेर्नुहोस्, 3 र 4 दुईटालाई भाग जाने सङ्ख्या भेटिँदैन हो, 3 र 4 दुईटालाई भाग जाने सङ्ख्या भेटिँदैन भने यत्तिकै राख्ने, 4 3 12, 12 छक्का 72। एलसिएम निकाल्ने, दुईटालाई फ्याक्टराइज गर्ने, 18 र 24लाई भाग जाने सङ्ख्याहरूको जुन फ्याक्टराइजेसन गर्दै जाने, त्यो गर्दै गएपछि 18 र 24ले भाग जाने सबभन्दा सानो सङ्ख्या भनेको 6 3 18, 18 चौके 72, यहाँ आउँछ 72 है, 72 आयो। नाउ अब हेर्नुहोस्, यो 72 भनेको के? जम्मा सक्नुपर्ने काम। ध्यान दिनुहोस् है, 72 भनेको जम्मा सक्नुपर्ने काम, 4 भनेको के हो? पीले एक दिनमा गर्ने काम, 3 भनेको के हो? क्यूले एक दिनमा गर्ने। यहाँसम्म क्लियर हुनुहुन्छ? अगाडिदेखि म यही कुरा रिपिट गर्दै आएको छु है, अगाडिदेखि नै हामी जुन क्लासमा यही कुरा नै रिपिट गर्दै आएको छौँ अहिलेसम्म। सो पीले एक दिनमा 4वटा काम गर्न सक्छ। Why is it wrong? केही फरक पर् ए 6 3 18 के छ, यही त हो नि कुरा, केही छैन है। अब हेर्नुहोस्, पीले एक दिनमा 4वटा काम गर्न सक्छ, क्यूले एक दिनमा 3वटा काम गर्न सक्छ है। पी र क्यू मिलेर अब एक दिनमा कतिवटा काम गर्न सक्छ हेर्नुहोस्, पी र क्यू मिलेर एक दिनमा, पी र क्यू मिली एक दिनमा कति काम गर्ने भन्नुहोस् त, भन्नुहोस्। पी र क्यू मिलेर एक दिनमा पीले 4वटा, क्यूले 3वटा, कतिवटा काम? 7वटा काम। यहाँसम्म क्लियर हुनुहुन्छ? 7वटा काम गर्न सक्छ, पीले 4वटा, क्यूले 3वटा है, 7वटा काम गर्न सक्छ दुईजना मिलेर। अब दुवै मिली काम सुरु गरेर 8 दिनपछि क्यूले छोड्यो भनेपछि पी र क्यूले कति दिन काम गर्यो? 8 दिन। 8 दिनमा कति? 8 इन्टु एक दिनमा 7वटाको दरले कति काम भ्यायो? 56। यहाँसम्म क्लियर हुनुहुन्छ? यो सकिएको काम हेर्नुहोस् है, यो ध्यान दिएर हेर्नुहोस्, यो कुरा एउटा गरेपछि बुझिहाल्नुहुन्छ। सकिएको काम कति रहेछ? 56वटा रहेछ। ठिक छ। ए र बी सरी पी र क्यू मिलेर 8 दिनमा एक दिनमा 7वटाको दरले 8 7 56वटा काम सके है, 56वटा काम सके। जम्मा कतिवटा काम सक्नु छ? 72वटा काम सक्नु छ। 56वटा काम सके भने अब कतिवटा काम बाँकी छ भन्नुहोस् त? बाँकी काम 72मा 56 घटाउनुहोस्, 16 काम बाँकी छ, 16 काम बाँकी छ। जम्मा 72वटा काम भ्याउनु थियो है। एक पीले एक दिनमा 4वटा, क्यूले 3टा गरेर एक दिनमा जम्मा 7वटा काम गर्न सक्छन्। ध्यान दिएर सुन्नुहोस् है, पीले एक दिनमा 4वटा काम गर्न सक्छ, क्यूले एक दिनमा 3वटा काम गर्न सक्छ, दुवैजना मिलेर 7वटा काम गर्न सक्छ। दुवैजना मिलेर 8 दिनसम्म सँगै काम गरेका छन् भनेपछि पी र क्यू मिलेर 8 दिनमा कति काम गर्छ निकालौँ। एक दिनमा 7वटा, 8 दिनमा 8 इन्टु 7 56वटा काम गर्न सक्ने रहेछन् पी र क्यू मिलेर। अब 72वटा मध्ये 56वटा काम सकेपछि बाँकी रह्यो 16वटा काम। यो 16वटा काम अब कसले गर्ने भन्नुहोस् त? क्यूले छोडेपछि पीले गर्ने, पीले गर्ने, पीले कति दिनमा सक्ला भनेको छ। सो पीले कतिवटा काम? 16वटा काम। उसले दिनमा कतिवटा गर्न सक्छ? 4वटा गर्न सक्छ। कति दिन लाग्ने रहेछ? 8 दिन लाग्ने भयो है। क्लियर हुनुहुन्छ सबैजना? अब हेर्नुहोस् त, यो तरिका क्लियर हुनुभएको छ भने म अर्को एउटा क्वेसन दिन्छु अझै। You can practice, मजाले प्र्याक्टिस गर्नुहोस्, गाह्रो छैन है, गाह्रो छैन। यस्तै एउटा क्वेसन म अहिले दिएँ है। अर्को क्वेसनमा हेर्नुहोस् है, जसलाई कन्फ्युजन लागेको छ, पी र क्यूले कुनै काम क्रमशः 20, 40 र 60 भनौँ है, 40 र 60, 40 र 60 दिनमा गर्न सक्छन्। यदि केही दिन सँगै काम गरेपछि, हेर्नुहोस् है, पी र क्यूले कुनै काम क्रमशः 40 र 60 दिनमा गर्न सक्छन्। यदि केही दिन सँगै काम गरेपछि पीले छोड्छ र बाँकी काम क्यूले 15 दिनमा सक्छ। 15 दिनमा सक्छ भने दुवै मिली कति दिन सँगै काम गरेछन् है? सक्छ भने दुवै मिली कति दिन सँगै काम गरेछन्? दुवै मिली कति दिन सँगै काम गरेछन्? ल ट्राई गर्नुहोस् यही मेथडबाट, अगाडिकै मेथडबाट ट्राई गर्नुहोस्। जसलाई कन्फ्युजन लागेको छ उहाँहरूले पनि ट्राई गर्नुहोस्। जो जो क्लियर हुनुभएको छ अब तपाईँले त्यसरी गरिहाल्नुहुन्छ। के गर्नु पऱ्यो पहिला, पी र क्यू दुईजना छ, यो काम चाहिँ तपाईँले पहिला गर्न सक्नु पऱ्यो है। 40 र 60 दुईटाको एलसिएम 120, यति काम त गर्न सक्नु पऱ्यो। 40ले 120लाई 3 पटक, 60ले 120लाई 2 पटक। यो काम चाहिँ तपाईँहरूलाई एबिसिडी पढे जस्तै हो। अब यसरी गर्नु पऱ्यो, टाइम एन्ड वर्कको आयो भने यसरी गर्ने भनेर तपाईँले बुझिहाल्नु पऱ्यो, एबिसिडी पढे जस्तै भयो। अब पीले 3टा काम, क्यूले 2टा काम गर्ने है। पीले 3टा काम, बीले 2टा काम गर्ने, के क्यूले 2टा काम गर्ने। अब हेर्नुहोस्, पीले 3टा, बीले के क्यूले 2टा गर्ने, तर यहाँनिर केही दिनसँगै काम गर्यो, कति दिनसँगै काम गर्यो हामीलाई थाहा छैन, केही दिनसँगै काम गर्यो भनेको छ। केही दिन भनेपछि अब हामीले केही पनि भन्न सक्दैनौँ। सो पीले छोड्छ, पीले छोडेपछि कसले काम गर्यो? क्यूले गर्छ। क्यूले कति दिनमा सक्छ? 15 दिनमा सक्छ। हेर्नुहोस् है, क्यूले 15 दिनमा सक्छ भनेपछि यो दुई काम गर्न सक्ने मान्छेले 15 दिनमा, क्यूले 15 दिनमा कति काम गर्छ यता निकाल्न सक्नुहुन्छ है। क्यूले 15 दिनमा हेर्नुहोस् त, क्यूले एक दिनमा कति काम गर्न सक्छ? दुईवटा काम गर्न सक्छ। दुईवटा काम 15 दिनमा 2 × 15 30वटा काम है, 30वटा काम गर्न सक्ने रहेछ 15 दिनमा क्यूले। भनेपछि क्यूले 15 दिनमा एक्लै उसले कति गर्छ? 30वटा काम गर्छ। 120बाट 30 के गर्ने? घटाइदिने। बाँकी रहेको कति भयो? 90 काम। यो 90 काम के हो? ए र बी मिली गरेको हो कि होइन? सरी, पी र क्यू है, पी र क्यू मिलेर गर्यो, पी र क्यू मिलेर गरेको हो। हेर्नुहोस् त, 120 काम मध्ये 30 काम कसले गरेको? 30 काम क्यूले एक्लै 15 दिन, अन्तिम 15 दिनमा क्यूले एक्लै गर्यो। तर दुईजना मिलेर केही दिन सँगै काम गर्यो, कति दिन सँगै काम गर्यो हामीलाई थाहा थिएन, तर उनीहरूले 90 काम गरेको रहेछ, दुईजना मिलेर 90 काम गरेको रहेछ। भनेपछि पी र क्यू मिलेर एक दिनमा कति काम गर्न सक्छन्? एक दिनमा हेर्नुहोस्, पीले 3वटा, क्यूले 2वटा गरेर 5वटा काम गर्न सक्छन् है, 5वटा काम गर्न सक्छन्। अब हेर्नुहोस् है त, 90 काम छ, पी र क्यू मिलेर गर्नुपर्ने 90 काम, 90 काममा अब 5वटा काम गर्न सक्छ एक दिनमा भने कति दिन लाग्छ? 18 दिन लाग्छ। यो तरिकाले तपाईँहरूले आन्सर निकाल्न सक्नुहुन्छ कन्सेप्ट सहित है, कन्सेप्ट सहित तपाईँहरू अगाडि बढ्नु पर्यो। यो किन गरेको हामीले, यो सबै कुरा तपाईँले बुझ्नु भएको छ नि, त्यो बुझ्नु भएन भने गर्न त गर्नु होला, अब कतै तरिका सिकेर गर्नु होला, किन गरेको थाहा छैन भने कुनै क्वेसनमा गएर तपाईँलाई त्यो क्वेसनले झुकाइदिन सक्छ, कुनै क्वेसनमा गएर तपाईँलाई समस्या पर्न सक्छ। त्यसको लागि पनि तपाईँ के हुनु पर्यो, तरिकासहित एकदम कन्सेप्ट सहित क्लियर हुनुपर्छ है। यस्तो खालको कुरामा कन्सेप्ट सहित तपाईँहरू क्लियर हुनु पर्यो।
अब सक्नुहुन्छ यस्तो खालको प्रब्लम फेरि एकपटक अझै। ओके, म भनिदिन्छु, रिपिट गर्छु। छोटो तरिका भनेको यहाँ आउँदा छोटो तरिका गर्न सम्भवै छैन है। तपाईँले यो केही गर्ने होइन कि, यसमा सिम्पल तपाईँले यहाँ देख्दाखेरि पो धेरै कुरा भएको छ है। देख्दाखेरि हामी धेरै कुरा लेखेका छौँ, इक्जाममा यस्तो लेख्ने होइन ल। हेर्नुहोस्, इक्जाममा म सिम्पल तपाईँलाई भनिदिन्छु तरिका। यतापट्टि 40 पीको 40, क्यूको 60 आयो, एलसिएम 120, 40ले 120लाई 3 पटक, 60ले 120लाई 2 पटक। अब बाँकी काम क्यूले 15 दिनमा गर्यो भने क्यूले 15 दिनमा 15 दुना 30 काम गर्यो, बाँकी रह्यो 90, 90 काम पी र क्यू मिलेर गर्यो, पी र क्यू मिलेर 3 2 5, 5ले यहीँ भाग गरिदिनुहोस् 18। यसरी गर्ने हो नि इक्जाममा त। तपाईँको अहिले तपाईँको तरिका सिक्नु छ नि है, पुरै तरिकामा तपाईँहरू के हुनु पर्यो, क्लियर हुनु पर्यो पहिला। अनि यो क्लियर भएपछि यसैलाई युज गर्ने बानी बस्दा बस्दा यसैलाई छिटो गर्ने हो है। यो तरिका मैले देखेको चाहिँ तपाईँहरूलाई यो खालको प्रब्लम सल्भ गर्नलाई बेस्ट तरिका भनेको यही नै हो। यसरी गर्दा तपाईँलाई टाइम पनि सेभ हुन्छ। अहिले धेरै देखेको मात्रै हो, लेख्दाखेरि मैले सबै कुरा लेखेको छु। इक्जाममा तपाईँ क्यूले 15 दिनमा भनेर लेखेर बस्ने होइन नि त, 15 दिनमा 30 त आफै निकाल्ने हो है। हेर्नुहोस् अब फेरि एकचोटि मैले भन्दैछु, 40 र 60 एलसिएम 120 आयो है। अब 40ले 120लाई 3 पटक, 60ले 120लाई 2 पटक, यहाँसम्म बुझ्नु भएको छ। सो पीको इफिसियन्सी 3 छ, क्यूको इफिसियन्सी 2 छ है। पीको इफिसियन्सी 3, क्यूको इफिसियन्सी 2 छ। अब हेर्नुहोस्, यदि केही दिन सँगै काम गरेपछि पीले छोड्यो, कति दिन सँगै गर्यो we don't know, थाहा छैन। बाँकी काम क्यूले 15 दिनमा सक्यो, क्यूले एक्लै 15 दिन काम गर्यो भनेको हो कि, कुरा बुझ्नु भएको छ नि। पीले छोड्यो भने त क्यूले एक्लै काम गर्यो 15 दिन हो। क्यूले एक्लै 15 दिनमा कति काम गर्यो, 15 दिनमा क्यूले एक दिनमा कतिवटा, दुईटा। हेर्नुहोस् है, एक दिनमा दुईटा, 15 दिनमा 15 इन्टु 2 30वटा काम कसले गर्यो, क्यूले एक्लै गर्यो 15 दिनमा 30वटा काम। क्लियर हुनुहुन्छ यहाँसम्म? 30वटा काम कसरी आयो? 30वटा काम आयो। 120वटा काम मध्ये 30वटा काम सकिसक्यो, बाँकी रहेको कति? अब 120मा 30 घटाइदिनुहोस्, 90वटा काम। यो 90वटा काम चाहिँ पहिल्यै भ्याएको हो, को कसले भ्याएको? पी र क्यू मिलेर गरेको। बुझ्नलाई मात्रै लेखिदिएको मैले, इक्जाममा यसरी लेख्नु पर्दैन है। अब यो 90वटा काम चाहिँ पी र क्यू मिलेर गरेको हो भनेपछि अब हेर्नुहोस् त, 90वटा काम गर्नु छ पी र क्यू मिलेर। पी र क्यूले एक दिनमा कति काम गर्छ? एक दिनमा पीले 3टा, क्यूले 2टा, 3 + 2 गरेर एक दिनमा 5वटा काम हुन्छ। भनेपछि पी र क्यूले कति दिन अब 5वटा काम, 90वटा काम गर्नु छ, यो जम्मा 90 काम गर्नु छ, दिनमा 5वटा गर्न सक्छ भने कति दिन लाग्छ? 18 दिन लाग्छ भनेर हामी यसरी भन्न सक्छौँ। कन्फ्युज त भइन्छ, अब गराउनु परिहाल्यो, मैले गराउनु पर्ने कुराहरू तपाईँलाई धेरै भेराइटी क्वेसनहरू गराउनु पर्छ है। म आजलाई धेरै गराउँदिनँ। टाइम एन्ड वर्क आफैमा अलिकति गाह्रो, अलिकति भास्ट भनौँ न, एउटा कम्प्लिकेटेड खालको टपिक पनि हो। तपाईँहरूलाई अगाडिदेखि पनि प्रब्लम हुन्छ। नन म्याथमेटिक्स ब्याकग्राउन्डको लागि, म्याथमेटिक्स पढ्नेहरूको लागि अलिकति सजिलो छ है, नन म्याथमेटिक्स ब्याकग्राउन्डको लागि अलिकति समस्या हुनसक्छ। -30 भनेको क्यूले एक्लै गरेको घटाएको है, क्यूले एक्लै गरेको 30वटा काम छ, 30वटा काम मैले घटाइदिएँ 120मा है, -30 गरेको त्यही भएर हो। क्यूले गरेर एक्लै गरेको घटाएपछि यो बाँकी 90 काम, 90 काम चाहिँ पी र क्यू मिलेर गरेको हो भन्ने अर्थ लाग्यो है। बुझ्नु भएको छ? एलसिएम निकाल्न त केही छैन। एलसिएम निकाल्ने भनेको मैले त यसरी भन्छु तपाईँलाई, एउटा फास्ट तरिका भनेको के हो भने 60को मल्टिपल लिनुहोस् 120, 120लाई 40ले भाग जान्छ कि जाँदैन चेक गर्नु, जान्छ भने 120 एलसिएम भइहाल्यो। ठुलो सङ्ख्यालाई मल्टिपल गर्दै जाने सबभन्दा तरिका है, सबभन्दा राम्रो तरिका भनेको त्यही हो। अब तपाईँले अलिकति मेहनत गर्ने कुरा आफ्नो ठाउँमा राख्नुहोस्। तपाईँले यो कुरा छिटो छिटो गर्ने जति गर्नुहुन्छ, जति धेरै क्वेसन प्र्याक्टिस गर्नु त्यति छिटो हुने। मैले भनिदिइहालेँ, यही मेथड कति छिटो सकिन्छ, एकछिनमा 30 सेकेन्डमा यसको एन्सर आउँछ है। 30 सेकेन्डमा यसको एन्सर कसरी आउँछ ल हेर्नुहोस्। तपाईँहरू क्लियर हुनुभएको छ सबै कुरामा, कन्सेप्टमा क्लियर हुनुभएको छ भने मैले फेरि एकचोटि भनिदिइहालेँ। 40 र 60 दुईवटा छ, पी र क्यू, पी र क्यूको 40 र 60 छ। अब 40 र 60को एलसिएम 120 निकाल्न जानु पर्यो। 40ले 120लाई 3 पटक भनेर थाहा भयो, 60ले 2 पटक भनेर थाहा भयो। यो क्यू भन्ने मान्छेले 15 दिन काम गर्यो अन्तिममा भनेको छ। क्यूले 15 दिन 15 इन्टु 2 को दरले 30वटा काम गर्यो, घटाइदिनुहोस् 30वटा काम, 90 बाँकी, 90 काम पी र क्यू मिलेर गरेको, पी र क्यूको 3 + 2 5, 3 + 2 5, 90लाई 5ले भाग गर्दा 18 दिन। यसरी निकाल्ने हो कि इक्जाममा। इक्जाममा त यति गर्ने हो नि त होइन, यो गर्न त टाइम लाग्दैन है। त्यही भएर यसले गर्दाखेरि तपाईँले यो कुराहरूलाई क्लियरली धेरै, अब मैले अरू नयाँ कुरा सुरु गर्न सक्दिनँ अहिले, भ्याउँदिनँ है, नयाँ कुरा सुरु गर्न सम्भव पनि छैन। त्यही त, पढ्न आत्तिनु भएन, पढ्न आत्तिनु भएन। मैले पढाउने कुरा अब लगभग टाइम एन्ड वर्कभित्र मैले पढाउने कुराहरू यति नै हुन्छ है। यसमा अब एउटा दुईवटा कुराहरू तपाईँले आफूले पनि हेर्न सक्नुहुन्छ केही कुराहरू। अब बाँकी पार्ट, अब एउटा अलिकति पार्ट बाँकी रहन्छ, त्यो हामी भ्याउँदैनौँ पनि, सम्भवै हुँदैन आज सक्नलाई है। तपाईँहरूलाई मैले एउटा क्वेसन दिन्छु है, एउटा क्वेसन दिन्छु, त्यसलाई प्र्याक्टिस गर्नु चाहिँ एउटा दुईवटा क्वेसनलाई जसको टाइम छ, टाइम गाह्रो हुनेहरूले लिभ गर्न सक्नुहुन्छ। क्लास 6 बजे सुरु हुन्छ, 6:05 भित्र तपाईँहरू इन्ट्री भइसक्नुपर्छ। ल, एउटा क्वेसन छ, 5 AM देखि गराउन अब I don't know, manage talk to the management है, मैले त्यसमा केही भन्दिनँ है, त्यस्तो कुराहरू मलाई थाहा हुँदैन। क्लास टाइम सबै कुराहरू म्यानेजमेन्टबाट डिसिजन हुन्छ, मेरो काम भनेको आउने पढाउने हो। ओके, एउटा ट्याङ्कीमा तिनवटा धाराहरू छन्। धारा एले 16 मिनेटमा ट्याङ्की भर्न सक्छ, धारा बीले 20 मिनेटमा भर्न सक्छ र धारा सीले 40 मिनेटमा खाली गर्न सक्छ, 40 मिनेटमा खाली गर्न सक्छ। तिनवटै धाराहरू एकै पटक खोल्दा, तिनवटै धाराहरू एकै पटक खोल्दा उक्त ट्याङ्की भरिन कति समय लाग्ला? उक्त ट्याङ्की भरिन कति समय लाग्ला? आजको लागि अन्तिम प्रश्न है, आजको लागि तपाईँहरूलाई अन्तिम प्रश्न। हेर्नुहोस्, अब के दिएको छ त्यो कुरामा ध्यान दिउँ पहिला। धारा एले पनि भर्ने काम गर्छ अरे, धारा बीले पनि भर्ने काम गर्छ अरे, तर सीले के गर्छ? खाली गर्छ। भनेपछि तपाईँले यसरी बुझ्नुहोस्, यो एउटा ट्याङ्की छ है, यो एउटा ट्याङ्की छ। अब यो ट्याङ्कीमा ए र बी भन्ने दुईटा धारा यहाँ छ, ए र बी भन्ने दुईटा धारा यहाँ माथिबाट आउँछ, माथिबाट पानी भर्छ, सी भन्ने धारा यहाँ छ, सीले खाली गर्छ। कन्सेप्ट त यही नै हो है। अब यसलाई म्याथमेटिकली कसरी गर्ने? ए बी र सी तिनवटा छ है, तिनवटा धाराहरू छन्। अब ए भन्ने धारा, बी भन्ने धारा, सी भन्ने धारा। एले 16 मिनटमा भर्छ, बीले 20 मिनटमा भर्छ, सीले 40 मिनटमा खाली गर्छ। खाली गर्ने है सीको काम, ध्यान दिनुहोस् फेरि यसमा। अब एलसिएम निकाल्नुहोस् ल, एलसिएम कति आउँछ? 80, 40 दुना 80, 20 ले पनि भाग जान्छ, 16 ले पनि भाग जान्छ है। सो 80 आयो, एलसिएम निकाल्ने काम गरिरहेको। ल, 16 पञ्चे 80, 20 चौके 80, 40 दुना 80। अक्षर क्लियर भएन, के कुरामा क्लियर देख्नु भएन? मैले जुम गरिदिएँ त अलि। ल देख्नु भएको छैन भने ध्यान दिएर हेर्नुहोस्। यति कुरा बनाउनुहोस्, यतिसम्म बनाउनुहोस्, अनि बल्ल म अगाडि।
16, 20, 40, ल हेर्नुहोस् तिनटैलाई भाग जाने, सबैलाई भाग जाने 4, 4 चौके 16, 4 पञ्चे 20, 4 दशम 40। अब फेरि 4 5 10लाई भाग जाने कुनै सङ्ख्या छैन, छैन भने 4 र 10 दुईटा, 5 र 10 दुईटालाई भाग जाने 5, यो 4लाई जस्ताको तस्तै छोडिदिनुहोस्, 5लाई एक पटक, 10लाई दुई पटक, फेरि 2ले भाग जान्छ, 2ले 4लाई दुई पटक, 1लाई जाँदैन, 2लाई एक पटक, अब सकियो, 2 दुना 4, 4 पञ्चे 20, 20 चौके 80, हेर्नुहोस् है 80 आयो एलसिएम है त, यो एलसिएम आयो यसरी 80। भनेपछि एले एक मिनटमा 5 लिटर भर्न सक्छ मानौ, बीले एक मिनटमा मानौ 4 लिटर भर्न सक्छ, सीले खाली गरिदिन्छ, यसलाई माइनस गर्नु छ अब हेर्नुहोस् है, यसलाई माइनस गर्नुहोस्, यसलाई माइनस गर्यो भने A plus B minus C गर्यो भने एक मिनटमा के हुन्छ हेर्नुहोस् त, A plus B minus C, minus C किन गरेको, सीले के गर्छ, ट्याङ्की खाली गर्ने काम गर्छ, पानी ट्याङ्कीबाट घटाइदिने काम गर्छ, त्यही भएर माइनस गर्ने। That means 5 plus 4 13 बीले भर्यो, सीले 2 लिटर फालिदियो भने कति बाँकी रहन्छ, 7 लिटर मात्र भरिन्छ एक पटकमा। भनेपछि के गर्ने अब A plus B minus C सबै एकै ठाउँमा राख्दा 80 लिटर भर्नु छ भने 80 बाई 7 गर्नुहोस्, 11 पटक 77, 7ले 80लाई अब 77लाई 11 पटक गयो, बाँकी रह्यो 3, 3 बाई 7 यति मिनट भनेर हामी भन्नुपर्ने भयो, 11 हो 3 बाई 7 मिनट भनेर हामी आन्सर भन्न सक्छौँ। ल यसरी हामी यसको सोल्युसन निकाल्ने है। यदि धारावाला धारा खोल्ने खाली गर्ने भन्नेवाला केस आयो भने हामी माइनस गर्नुपर्छ भनेर बुझ्नुहोस्, भर्नेले प्लस गर्ने, खोल्नेले माइनस गर्ने, जसले खाली गर्छ उसलाई हामी के गर्छौँ, माइनस गर्छौँ। ओके,